नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि अर्को एउटा कथा लिएर म यमन कार्की आइसकेको छु। आजको कथाको शीर्षक रहेको छ आन्दोलनमा श्रीमान र छोरा गुमाएकी आमाको कथा। कथाको शीर्षक सहिद। आज तपाईँको लागि यो कथा लिएर आएको छु। यो कथा यदि कसैको जीवनसँग मेल खान गएमा केवल संयोग मात्रै हुनेछ र कथा सुनिसकेपछि सुन्दै गर्दा तपाईँलाई कथा कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। ढिलो नगरिकन कथा सुरु गर्नतर्फ लागौँ। कथाको लेखिका हुनुहुन्छ लेखिका प्रकृति देवकोटाज्यू र यो कथा यो देशले पाएको दुःखको कथा रहेको छ, देशले दिएको दुःखको कथा रहेको छ, आफ्नो एक सहारा श्रीमान गुमाएको कथा रहेको छ र त्यसपछि एकमात्र सहारा छोरा गुमाएको कथा रहेको छ। आउनुहोस् कथा सहित सुरु गरौँ। बाबु उठ्यौ? म छोरालाई बोलाउँदै उसको कोठामा पुग्छु। छोरा कोठामा हुँदैन। म उसलाई खोज्दै कोठा बाहिर निस्कनै लाग्दा टेबलमा राखिएको उसको मोबाइल फोनको भाइब्रेसनले ठुलै आवाज दिन्छ। म उसको मोबाइल हातमा लिएर फोन हेर्छु। My love र एउटा पानको इमोजीसहित नाम लेखिएको नम्बरबाट फोन आएको देख्छु। एकछिन सोचेँ, अडिएँ अनि फोन उठाएँ। म बोल्न नपाउँदै उताबाट मधुर स्वरकी केटी बोल्छे, हेलो प्यारे, उठ्नुभयो? Good morning. आज किन मलाई गुड मर्निङ भन्न पनि कल नगरेको? थाहा छैन म तपाईँको गुड मर्निङ बिना उठ्दिनँ भनेर? किन केही नबोलेको फेरि? हिजोको कुराले आजसम्म रिसाएको? सरी के बेबी। फोनमा उताबाट केटी एकहोरो बोलिरहेकी हुँदा म सुनिरहेकी हुन्छु। उनीहरूबीच के भएको थियो त्यो त थाहा थिएन, तर एकहोरो मेरो छोरालाई प्रेमपूर्वक फकाइरहेकी हुँदा मलाई कता कता आनन्द लाग्छ। फेरि मेरो स्वर सुनेर उसलाई अप्ठ्यारो पर्ला कि भनेर म बोल्न खोज्दिनँ। मनमा आफ्नो छोरा कसैको प्रेमी हुने गरी बढेछ भन्ने एक किसिमको खुसीको तरङ्ग महसुस भएको हुन्छ मलाई। मामु हजुर यहाँ? छोरा कोठामा बोल्दै बस्दाखेरि सायद उसले छोराको स्वर सुन्छे र फोन उतैबाट काटिन्छ। छोरो म देखेर कतै डराएको कतै लजाएको भावसहितको टाउको कन्याउँदै ऊ लाडिँदै भन्छ, साथी हो मामु, म उसकी आमा हुँ। उसको शब्दले भन्दा उसको अनुहार हेरेर सबै कुरा बुझ्न सक्थेँ। त्यसैले छोरालाई जिस्काउँदै भने, साथी कि साथी नि हँ? कलेजको साथी क्या मामु, त्यस्तो के होइन हजुरले सोचेको जस्तो। अँ है त्यस्तो। अब छोरो ठुलो भएछ, आफ्नो मामुसँग पनि झुट बोल्ने भएछ। होइन क्या मामु, हजुरको कसम ऊ साँच्चीकै साथी नै हो। मोबाइलमा फेरि उही केटीको फोन आउँछ। छोरो डराएर मलाई हेर्छ, तर म मुस्कुराउँदै उसको कोठाबाट बाहिर गए चाहिँ लुकेर उसको कुरा सुन्छु। हेलो, किन फोन गरेको के? अघि म टोयलेट गएको थिएँ, त्यही बेला मामुले फोन उठाउनु भएछ। ल ल भयो, सरी भन्नु पर्दैन, अहिले पछि म आफै कल ब्याक गर्छु, राख अहिले। एकतर्फी कुरा सुन्दा यस्तो लाग्छ छोराले भन्नुभन्दा अगाडि नै मैले थाहा पाएको हुनाले उनीहरू डराइरहेका छन्। ऊ फोन काटेर म उसको वरिपरि छु कि छैन भनेर कोठाको ढोका वरिपरि हेर्न आउँछ। म लुसुक्क किचनमा गएर काम गरिरहेको जस्तो गर्छु। छोरो किचनमा मलाई देखेर फेरि आफ्नै कोठामा जान्छ। बाँकी छोराले के गर्छ म उसको चियो गर्दिनँ। मेरो छोरा भर्खर 22 वर्षको भयो, तर मेरो लागि ऊ सानो बच्चा अनि मुटुको टुक्राभन्दा पनि प्यारो छ। किनभने आजभन्दा 22 वर्ष पहिले मैले पीडाको सागरमा डुबेर जो पाएकी थिएँ उसलाई र आजसम्म मायाले जो हुर्काएकी थिएँ उसलाई। मैले उसलाई लिएर काठमाडौँको एक घरमा 3 कोठाको फ्ल्याट लिएर बसेकी छु। मेरो छोरोले अहिले जापान जाने प्रोसेसको लागि दुःख गर्दै पढिरहेको छ। ऊ विदेश जान लागे पनि ऊ मेरो लागि सानै छ जस्तो लाग्छ, किनकि उसले अहिलेसम्म पनि आफ्नो दैनिकी केही पनि काम आफै गर्दैन। मैले उसका लुगा धोइदिनुपर्छ, उसले खाएको थाल माझिदिनुपर्छ, उसको कोठा सफा गरिदिनुपर्छ। बिहान ढिलोसम्म सुत्छ ऊ, कोठासम्म चिया लिएर उठाउन जानुपर्छ।
त्यसैले मैले उसलाई कसरी ठुलो भएको महसुस गर्नु र? आज उसको प्रेम कुनै केटीसँग फरेको थाहा पाउँदा कता कता चिन्ता पनि लाग्छ, कता कता खुसी पनि लाग्छ, किनकि आजकलका बच्चाहरू 21-22 वर्ष भए पनि मनदेखि अपरिपक्व हुन्छन्। जवानीको जोसमा प्रेम गर्छन्, तर अलिकति केही असन्तुष्टि भएर सम्बन्ध बिग्रियो भने ज्यान फाल्न पनि पछि पर्दैनन्। उनीहरूलाई आमाले कसरी हुर्काएर प्रेम गर्न लायक बनाइन् त्यो कहाँ सम्झना हुन्छ र? र छोराको बारेमा सोच्दै खाना कति छिटो पाकेछ मलाई पत्तो हुँदैन। त्यसपछि हामी खाना खान थाल्छौँ। छोराको अनुहारमा अझै पनि आमाले केही सोध्छ कि भन्ने डरको छाया थियो। त्यसैले मैले ती कुराहरू भुलिदिएछै गरी आफ्नो सुरले खाना खान्छु। खाना खाइसकेपछि म आफ्नो काम गर्न जान्छु। छोरा आफ्नै सुरले दिनभरि कोठामा बस्छ। हाम्रो यो दैनिकी हो। आइतबारदेखि शुक्रबारसम्म म काममा नै व्यस्त भएर साँझमा घर फर्केर फेरि रातको लागि खाना पकाउने अनि दिउँसोमा छोराले खाएको खाजाको भाँडा माझ्ने घरधन्दामै मेरो समय व्यतीत हुन्छ। सायद मैले छोरालाई समय दिन नसकेर होला छोराले आफ्नो मन भुलाउनकै लागि पनि कुनै केटीलाई प्रेम गरेको हो कि जस्तो पनि मलाई कता कता अहिले महसुस हुन्छ। यस्तै गरेर समय बित्ने क्रमसँगै शनिबार आउँछ। शनिबारको दिन सधैँको चाहिँ खाना पकाएर आफूसँगै छोरालाई खुवाएर एकछिन आराम गर्दै कोठामा मोबाइल हेर्दै थिएँ। त्यतिखेर छोरा आउँछ र भन्छ, मामु मेरो टाउको मालिस गरिदिनु न, कस्तो टाउको ह्याङ भएर आयो। छोराले यति भनेपछि आमाको मन न हो, केही समस्या भइहाल्यो कि भनेर मन आत्तिन्छ। सोधेँ, के भयो, कतै सन्चो भएन, कहिलेदेखि दुखेको टाउको? मेरो सोधाइमा सायद उसले पनि आमाप्रतिको माया महसुस गर्छ, त्यसैले भन्छ, नै त्यस्तो केही भएको छैन, यतिकै पढ्दा पढ्दै बोर भयो जस्तो भएर टाउको ह्याङ भयो क्या। ऊ यति भनेर मेरो काखमा आएर सुत्छ। मैले पनि टेबलमा रहेको नवरत्न तेल हातमा राखेर उसको टाउकोमा दल्दै उसको टाउको मालिस गरिदिन्छु। ऊ सानो बच्चा जस्तै लाडिएर भन्छ, बल्ल सन्चो हुँदैछ, मेरो मामुको हात नै औषधि हो। छोराले यति भनेपछि छोराको टाउको दुख्दा मेरो आत्तिएको मन पूर्ण रूपमा सामान्य भयो। त्यति बेला छोराको प्रेम सम्झेर उसलाई जिस्काउन मन लाग्छ। खुबै मेरो मायाभन्दा त कसै कसैको माया पो प्यारो होला नि। ए मामु हजुर पनि नजिस्किनु न। आमा, छोराको जिन्दगी ऐना जसरी हेर्न सक्छु। अब मामुलाई साँचो साँचो भन्ने हो कि रोइदिउँ? हँ? मेरो छोराको जिद्दी तोड्ने भनेकै यही एउटा डाइलेग हुन्छ। अनि छोराले केही नभने रोइहाल्छु पनि म त। हजुर पनि मलाई जित्न खुब जान्नु भएको छ है। अरू केही होइन, हामी फेसबुकबाट बोल्दै आएका छौँ, लभ प्रोसेसमा छौँ, त्यही नै हो, लभ नै त परिसकेको होइन। छोरोले कुरो टुङ्ग्याउन खोज्दा मलाई उनीहरूको बारेमा झन् बुझ्न मन पो लाग्छ। सोधिहालेँ, अनि तिमीहरूको यो प्रेमको प्रोसेस कहिलेदेखि भएको? मामु मलाई सन्चो भयो, म गएँ आफ्नो रुममा। ऊ उठेर जान लाग्यो। मैले उसको हात समाएँ, भने, ल ल ल कता, मलाई केही जान्नु छ तिमीहरूको बारेमा। ऊ फेरि मेरो काखमा सुत्छ। उसको टाउको मुसार्दै गर्दा ऊ आनन्द मानेर आँखा चिम्लेर सुतिरहेको हुन्छ। एकछिनपछि उसको मोबाइलमा उही केटीको फोन आएको कम्पन आउँछ। उसले नाम हेरेर फोन काटिदिन्छ। मैले उसलाई उसको प्रेमको बारेमा प्रश्न सोद्धा उसको प्रेम विगत एक वर्ष अगाडिदेखि चल्दै आएको बताउँछ। उसको मोबाइलमा त्यही केटीको फोन आइ नै रहन्छ, तर उसले फोन उठाउँदैन। र मैले यसो विचार गर्दाखेरि सायद उनीहरू बिचको जुन झगडा भइरहेको छ, जुन तनावको माहौल छ, त्यही कारणले उसको टाउको दुखेको होला। मैले यही महसुस गरेँ। मैले केटीको बारेमा सामान्य कुरा सोद्धा केटीको घर पर्वत र काठमाडौँ पढ्दै आएकी रहेछ। केटी 12 सकेर अहिले घरतिर गएकी रहेछ। केटीको नाम रश्मि छेत्री, उमेर 20। यति जानकारी दिएर छोरा आफ्नै कोठामा जान्छ। तर म छोरा र हुनेवाला बुहारीको नाम जोडेर मनमनै उच्चारण गर्छु, रसिक भण्डारी र रश्मि छेत्री। नाम त मिलेको रहेछ। म छोराको प्रेमप्रतिको उत्साहलाई सम्झिँदै बाँकी घरको काम गर्छु त्यो बेला। त्यो दिन यत्तिकै बित्छ। अर्को दिनदेखि मलाई कामकै चटारो। त्यसैले छोरासँग राम्रोसँग भलाकुसारी गर्न मौकै पाएकी थिइनँ। एक महिनापछि छोरा आफ्नो जन्मस्थल बागलुङ र उसको प्रेमिकाको जिल्ला पर्वत जान्छ। मेरो लागि बागलुङ काठमाडौँ सहरभन्दा प्यारो भएकाले कहिलेकाहीँ उसलाई बागलुङ लाने गर्थे। त्यसैले अहिले पनि बागलुङ घुमेर र साथै आफ्नी प्रेमिका भेटेर आउने चाहनाले ऊ बागलुङ गएको हो। पहाड घुमेर आएको केही दिनपछि छोरा खासै नबोल्ने, अलिकति पिरिएको जस्तो, अर्कै परिवर्तन भएको जस्तो म मान्छु। उसलाई फकाई फुलाइ गरेर सोद्धा थाहा पाउँछु कि केही दिनदेखि उनीहरूको फेरि झगडा भएर पिरिएको रहेछ केटो। म उसलाई जिस्काउँछु, ए मेरो पूर्णिमाको जुन जस्तो छोराको मुहारमा ग्रहण लाग्नुको कारण उनी पो हो? छोरा मेरो प्रश्नको केही उत्तर नदिई मेरो काखमा लुटपुटिन्छ। छोराको लागि मेरो काख तनावमुक्त गर्ने ठाउँ हो। सानैदेखि उसलाई कसैले असन्तुष्ट बनायो भने मेरो काखमा सुतेर आराम गर्थ्यो अनि मेरी आमा हुन्जेल के पिर यही भन्दै आनन्द मान्थ्यो। आज पनि उसलाई काखमा सुताएपछि मायाले भन्छु, के भयो? अस्ति अस्ति त मिलेर बोलेका थियौ, आज फेरि कसरी झगडा भयो? छोरा अझै केही बोल्दैन। म उसलाई बोल्न कर गर्छु। मेरो फुल जस्तो कोमल छोराको मन किन दुखाएको होला? तिमीलाई यस्तै गर्छ भने आ छोरा छोडिदेऊ, पछि तिमीलाई अर्कै माया गर्ने खोज्दिउँला, हुन्न? छोरो झसङ्ग भएर आँखा खोल्छ र भन्छ, नै ममु हजुर चिन्ता नलिनु, हामी यस्तै हो के, कहिले मिल्ने कहिले झगडा गर्ने। म उसको हाउभाउ देखेर भित्रभित्रै मक्ख पर्छु, तर उसको मन चोर्नको लागि नै गम्भीर भएर भन्छु, अस्ति भर्खर भेट भयो कि केटीले मेरो छोरोलाई कति सतायो कि, कति दुःखी बनायो कि त। त्यस्तो होइन क्या ममु, म दुःखी भएको छैन, यो त उसलाई घुर्की लगाएको मात्रै हो। हेर्नु कति माया गर्छ मलाई, यति धेरै मेसेज गरिरहेकी छ। मैले उसलाई रिस उठाएर झगडा भए पनि फकाउने त उसैले हो क्या ममु। हजुरको छोरा भाग्यमानी छ, ऊ जस्तो केटी जो पाएको छ। हजुरलाई थाहा नै छैन क्या ममु, जानी जानी झगडा निकालेर प्रेम गर्नुको मजा कस्तो हुन्छ भन्ने कुरा। म छोराको उत्साहित भाव देखेर उसको अगाडि अनभिज्ञ नै भएको जस्तो हुन्छु। मलाई प्रेम भनेको के हो भन्ने कुरा नै थाहा नभएको जस्तै गरी उसलाई त्यस्तै हाउभाउले भन्छु, ए हो र, प्रेममा त्यस्तो रमाइलो पो हुन्छ? तर म आफूभित्रै हाँस्छु, किनकि जो मान्छे दुईजनाको प्रेमबाट जन्मेको छ उसले नै प्रेम के हो थाहा नै छैन भनेर मलाई अनभिज्ञ सोचेको छ। तर एउटा कुरा चाहिँ के हो भने मैले मेरो छोरा यति ठुलो भएको चाहिँ थाहा नपाएको नै रहेछु। उसको प्रेमिकाले हाम्रो कुराकानीको बीचमा दुई चार पटक फोन हानिसकेकी थिइन्, तर मेरो छोराले वास्तै गरिरहेको थिएन। अनि तिमी किन रिसाएको उसँग? मैले छोरासँग प्रश्न गरेँ। अब खास कारण त केही पनि छैन मामु, यत्तिकै उसलाई तडपाइदिएको मात्रै हो। यसो गऱ्यो भने माया झन् गाढा हुन्छ नि त मामु। हजुरलाई थाहा छैन कि प्रेमको लीला। हजुरले ऊ बेला बाबासित मागी बिहे गर्नुभएको थियो, त्यसैले त बाबासँग नजिक भएर मलाई जन्माउन 5 वर्ष लाग्यो नि तपाईँलाई। साँच्चै भन्नुपर्दा मैले मेरो छोरासँग हाम्रो सम्बन्धबारे खासै खोलेर भनेकी थिइनँ। छोराले मलाई जिस्काएको लाग्छ। म उसलाई बिस्तारै पिटे चाहिँ गरी भन्छु, खुबै देखेको चाहिँ भनेको हेर न, माउभन्दा चल्ला जाने, खुकुरीभन्दा कर्दा लाग्ने। र मैले यति भनेपछि छोरा पनि मलाई जिस्काउँदै भन्छ, अनि के त हजुरहरूको पालामा यस्तो प्रेम कहाँ होला र? प्रेमले बोल्न त परे कुरा, एकअर्काको मुख हेर्न सक्नुहुन्थेन होला। मैले स्कुल छँदै पढेर थाहा पाएको थिएँ, त्यो बेला हजुर जस्तै महिलालाई त कति नियन्त्रण गरेर राख्नुहुन्थ्यो रे। मामा घरमा हजुरले पनि कति दुःख पाउनुभयो होला है। मामु, अब त म पनि बुझ्ने भएको छु। हजुरको जीवनको बारेमा भन्नु न, ताकि म विदेश गएपछि हजुरको इच्छा, चाहना र सङ्घर्षलाई बुझेर त्यहाँ राम्ररी कमाएर हजुरलाई सुखले पाल्न सकौँ। म अब छिट्टै गइहाल्छु, अनि फेरि कहिले सुन्ने मामु? आज कुरा उठिहाल्यो, भन्नु न सबै आफ्नो विगत। मेरो बाबा कहिले आउनुहुन्छ विदेशबाट? हजुरले छिट्टै आउनुहुन्छ भन्दा भन्दै 22 वर्ष बितिसक्यो, आजसम्म बाबा आउनु भएन। आज छोराले ख्यालख्यालमा मेरो विगतलाई फेरि आलो बनाइदिएको छ। उसले उसको बाबा कहाँ हुनुहुन्छ, कहिले उसलाई भेट्न आउनुहुन्छ, यो कुरा जान्न धेरै पटक कोसिस गरेको थियो। मैले बाबाले धेरै पैसा कमाउन विदेश बस्नु भएको छ भनेर ठाँट्दै ठाँट्दै आएकी थिएँ। उसको बाबाप्रतिको आदतलाई मधुरो बनाएकी थिएँ। अहिले ऊ ठुलो भएको छ, बाबा जस्तै धेरै कमाउने सपना देखेको छ, छोरा बुझ्ने पनि भएको छ। त्यसैले आज उसको उत्सुकतालाई रोक्ने मन लागेन। मेरो मुख हेर्दै मेरो काखमा सुतिरहेको छोरालाई छुट्टै रूपले हेरेर एकपल्ट उसको निधारमा चुप्पा गर्छु।
किनकि उसलाई चुप्पा गर्दा मलाई मेरै श्रीमान राजुलाई चुप्पा गरे जस्तै लाग्छ। 2082 साल साउन 10 गते शनिबारको दिन मेरो छोरा रसिकलाई काखमा लिएर उसको अनुहार हेर्दै गर्दा उसको बाबाको अनुहारको झल्को आउँछ। एक टकले छोराको अनुहारमा हेरिरहँदा मेरो आँखाबाट कतिखेर आँसु खस्यो पत्तै पाइएन। मामु किन रुनु भएको? हजुरलाई गाह्रो हुन्छ भने होस् म सुन्दिनँ, तर हजुर नरुनु। छोराको कुरालाई झस्कायो। भने त्यस्तो होइन छोरो, मनको बोझ आज बिसाउन लाग्दा खुसीको आँसु झरेको हो। म पनि यही दिनको प्रतीक्षामा थिएँ, कहिले छोरा ठुला होला, मनको भारी बिसाउला, यही लागिरहेको थियो। आज त्यो दिन आएछ। मामु प्लिज नरोइकन भन्नु न सबै कुरा। हजुर र बाबाको भेट कसरी भयो, कसरी बिहे भयो, अनि बाबा विदेश गएर किन हराउनु भयो? छोरो, मेरी आमाले भन्नुभएको हाम्रो पहिलेको घर डोल्पा हो रे। हाम्रो परिवारमा बुवा आमा, हामी 3 दिदीबहिनी, 2 दाजुभाइ थियौँ। त्यसमध्ये म माइली छोरी थिएँ। मेरा दाईहरू कमाउन सानैमा भारत बस्नुभएको, उतै हराउनु भयो। त्यति बेला 2 दिदीबहिनीहरूको पनि सानैमा बिहे भइसकेको थियो। घरमा बुवा आमा अनि म र कान्छी बहिनी मात्रै थियौँ रे। डोल्पामा हुँदा म त्यस्तै 3 वर्ष अनि बहिनी अझै सानै थिए रे। बुबा र बहिनीलाई एक समय यस्तो ज्वरो आएको थियो रे, उपचारको कमीले दुवैलाई बचाउन सक्नु भएन रे। त्यसपछि हाम्रो जति सम्पत्ति थियो त्यति सबै बेचबिखन गरेर बागलुङ बसाइ सरेर ठुली आमाको सहारामा बस्दै आएका थियौँ रे। आमाको सहारामा मात्रै हुन पुगेकी थिएँ रे। समयसँगै गाउँमै मलाई पढाउँदै सबै कुरा बिर्सेर गाउँमा आफ्नो गुजारा चलाउँदै आउँदै हुनुहुन्थ्यो रे। समयसँगै म ठुली भएँ। बुवाको साथ नपाएकोमा आर्थिक सङ्कट धेरै भोग्दै आएको कुरा थाहा पाएँ। त्यसपछि मैले आमाको अभावलाई बुझ्दै जे जति सक्थेँ राम्रो गर्न कोसिस गर्न थालेकी थिएँ। पढाइमा मेहनत गर्थेँ। स्कुलमा सरहरूको असल विद्यार्थी नै थिएँ म। गाउँघरमा सोझी र मेहनती केटी भनेर सबैले मन पराउनुहुन्थ्यो। बागलुङमा हाम्रो घर भएको गाउँको नाउँ देउराली थियो भने हाम्रो घरभन्दा दक्षिण पूर्व त्यस्तै 20-25 मिनटको दूरीमा तिम्रो बाबाको घर रहेछ। उहाँको नाम राजु भण्डारी। उमेरले मभन्दा जेठो भएकोले मैले सानैदेखि राजु दाई भनेर बोलाउँथेँ। हामी पढ्ने स्कुल एउटै थियो, देउराली माध्यमिक विद्यालय। समयले मलाई घुमाउँदै घरको काम गर्न सक्नेसम्म ठुली बनाएको थियो। त्यसबेला हाम्रो पढ्ने समय भनेको स्कुलमा मात्रै हुन्थ्यो। बिहान बेलुका र बिदाको दिन प्राय घरकै काममा व्यस्त भइन्थ्यो। भैँसी बाख्राको गोठालो जाने, जङ्गलमा घाँस दाउरा गर्ने, त्यस्तै काम हुन्थ्यो। मेरो र राजुको पारिवारिक कुरा नजिक हुन थालेको थियो। राजुको आमा र बहिनी राजुसहित गाउँमा थिए। राजुको बहिनी मेरै कक्षाकी साथी थिइन्, त्यसैले पनि तीनजनासँगै घाँस दाउरा गर्न गइन्थ्यो। म आर्थिक अभावमा थिएँ, जहाँ राजुले लुकीछिपी मलाई पढ्ने कपी कलम अन्य सामान किनेर दिनुहुन्थ्यो। राजुको लागि खासै पढ्न गाह्रो थिएन, किनकि उहाँको बाबा काठमाडौँमा आर्मी जागिरे हुनुहुन्थ्यो। समयसँगै हामी अलि ठुलो कक्षामा पढ्दा राजु र म साथी जस्तै भयौँ, तर उहाँलाई बोलाउँदा दाइ नै भन्थेँ म। म त्यस्तै 12-14 उमेरमा 6मा पढ्दा उहाँले एसएलसी पास गरेर आइए पढ्न पहिलो पटक काठमाडौँ जानुभएको याद अहिले पनि ताजै लाग्छ। राजु काठमाडौँ पसेर यतै बस्दा मैले 10 पास गरेर गाउँमै बसेकी थिएँ। राजुकी बहिनी पनि उसको मामा घरमा गएर पढ्न थालेकी थिए। मेरो त मामा घर थिएन, त्यसैले पढाइसकेपछि मेरा दिनहरू त्यही पुरानो काममा बित्न थालेका थिए। दिनभरि गोठालो जाँदा पहिले स्कुलमा सँगै पढेको, गाउँघरमा खेलेको, सँगै घाँस दाउरा गरेको, कहिलेकाहीँ गोठालो गएको, उहाँले स्कुल पढ्दासम्म कहिले मेरो नामले कमला, कहिले फुच्ची भनेर बोलाएको। यो दाजुबहिनीको सम्बन्ध बिस्तारै ठुलो हुँदै जाँदा हाम्रो सम्बन्ध पनि साथी जस्तो भएको अनि उहाँले बाबाको कमी हुन नदिएको खुब याद आउँथ्यो। यता राजु काठमाडौँ पसेपछि यतै हराउनु भएको थियो। मैले स्कुल पढ्न छोडेको वर्ष दिनसम्म राजुको गाउँमा आगमन भएन। राजुले धेरै पढेर केही काममा लाग्नु भएको जस्तो मानेकी थिएँ। मेरो लागि गाउँमा उच्च शिक्षाको पढ्ने सुविधा थिएन।
सहरमा आएर पढ्न छोरी मान्छेलाई गाह्रो थियो त्यो बेला। बिहे गरेर जाने जातले 10 कक्षा पढ्न ठूलो उपलब्धि पनि थियो। त्यसैले बाँकी दिनहरू पनि गाउँले भएरै मैले दिन कटाइरहेको थिएँ। एक दिनको कुरा हो, कार्तिकको सुरुवाती बिहान गाउँभरि शरद ऋतु घुलिएको थियो। बिहान 4:30 बजेको घडीमा आकाश अझै मिरमिरे उज्यालोमा ढाकिएको थियो। पाखा र बगरबीचको बाटोमा हल्का कुहिरो तैरिएको, हावामा चिसोपन मिसिएको थियो। म त्यसै बिहान हातमा गाग्री लिएर त्यस्तै 15 मिनट लगाएर धारातिर लागेँ। धारा वरिपरि पानीको टपकन, चराहरूको चिरबिरसँगै पानीको छालो हल्लिरहेको थियो। म पानी थाप्दै थिएँ। एकछिन त्यही उज्यालोभित्र बाटोबाट कसैको पाइला सुनियो। बिस्तारै चिने जस्तो आवाज, चिने जस्तो चाल पनि थियो। केही बेरमा नजिकै आउँदा हेरे त्यो मान्छे राजु नै हुनुहुँदो रहेछ। करिब मैले एसएलसी दिएको 2-3 वर्षपछि मेरो सपना जस्तै मान्छे आँखा अगाडि देखिँदा म निन्द्रामै छु कि जस्तो लागिरहेको थियो। कतै सपना त होइन भन्ने भान भएको थियो। त्यसैले धाराको चिसो पानीले आँखामा छेपेँ। तर राजुले मेरै सामु आएर भन्नुभएको थियो, ओहो फुच्ची, पानी लिन आए कि? राजु धेरै पछि गाउँमा आउँदा पनि मलाई बोलाउने उस्तै तरिका, उस्तै भावले गर्दा मेरो मुटु कति जोडसँग धड्किएको थियो। त्यो क्षणमा न त चिसो हावाको महसुस भयो, न त धाराको आवाज सुनियो। केवल राजु र म बीचको नजर मात्र बाँकी थियो, जसले त्यो बिहानलाई अझ सुन्दर, अझ विशेष बनाइदिएको थियो। राजु नजिकिँदै गर्दा मैले पानी थापेको धारा बन्द गरेँ, तर मनको ढकन भने खुलिसकेको थियो। उहाँको नजरमा अझै पुरानै आवाज थियो। त त बिहानै धारामा आइछस् त, उहाँले हल्का मुस्कान दिएर भन्नुभएको थियो। मैले यति मात्रै भन्न सकेकी थिएँ। अरू शब्द हावा जस्तै शब्द पनि चिसो भएर ओठमा रोकिएका थिए। धारो खोलेर पानी फेरि थापेँ। उहाँले मुस्कुराउँदै हेरिरहनु भएको थियो। त्यो नजर धाराको पानीभन्दा पनि निर्मल थियो। त्यति बेरसम्म मेरो गाग्री भरिएको थियो। उहाँले आफ्नो गाग्री तेर्साउँदै दिनुभयो। उहाँको गाग्री भरिँदै गर्दा हामीले थप कुराकानी गऱ्यौँ। गाउँ त उस्तै रहेछ, तर त परिवर्तन भइछस्। कस्तो सर्लक्कै बढ्यो कि जवानी पनि धपक्कै बलेछ। म लजाएँ, किनकि त्यतिखेर म जवानीले भरिएको केटी थिएँ। मेरो स्वभाव शारीरिक सुन्दरता सिगार्न रुचाउने खालको थियो। कसैले मेरो सुन्दरता अनि जवानीको तारिफ गरिदिँदा भित्रभित्रै गाउँकुती लागेर आउँथ्यो। कता कता विपरीत लिङ्गसँग आकर्षण हुन्थ्यो। त्यसैले दाई सम्बन्ध जोडिएको छोरा मान्छेले थोरै जवानीको तारिफ गरिदिँदा धाराको मुखबाट झरेको पानी जस्तो मेरो मनमा लाज र डरको कम्पन बढेको थियो। क्षणभर हामी दुवै मौन भयौँ। वरिपरि हावा शान्त, रुखका पातहरू हल्लिन छोडेका अनि धारा पनि हामीलाई सुन्ने गरी बिस्तारै बगिरहेको। मैले नै राजुसँग सामान्य कुराकानी गर्दै प्रश्न उठाएँ, काठमाडौँबाट कहिले आउनु भएको दाई? मैले दाई भनेको सुनेर देखेर राजुको हाँसोमा कता कता निराशाको छाया परेको महसुस भएको थियो। सायद उहाँलाई पनि मैले दाई भनेकोमा अप्ठ्यारो लागेको थियो। त्यसैले त उहाँले हल्का मुख खुम्च्याउँदै भन्नुभएको थियो, भयो 2-4 दिन, अब तिहारसम्म बस्नुहुन्छ नि दाई? त्यस्तै। अनि फुच्ची, त पनि बिदामा गाउँ आए कि कहाँ पढिरहेकी छस्? उहाँको यो प्रश्नले एकाएक मेरो मन खल्लो बनेर आएको थियो। मैले घोसे मुन्टोमा जवाफ दिएकी थिएँ, कहाँ पढ्नु र, म त यतै गाउँमै बस्दै आएकी छु। तपाईँलाई थाहा नै छ नि, गाउँमा उच्च शिक्षाको लागि क्याम्पस छैन, सहर हाम्रो लागि बिरानो ठाउँ हो। त्यसैमाथि म त आमालाई छोडेर कतै पनि जान पाउँदिनँ, सबै मेलोमेसो मैले हेर्नुपर्छ। र गफै गफमा उहाँको गाग्री भरिएको हुँदा आफ्नो आफ्नो गाग्री बोकेर हामी घरतर्फ बाटो हिँड्दै गर्दा मैले राजुलाई सोधेको थिएँ, अनि दाई, काठमाडौँ गएर त निकै वर्ष हराउनु भयो नि, सहर निकै रमाइलो छ कि कसो? गाउँको मायालाई त सर्लक्कै बिर्साइदिन्छ कि कसो? फुच्ची, त्यस्तो के कुरा गरे कि के? गाउँको मायालाई सहरको परिवेशले जित्छ र? अब आइए सक्यो, अनि यसो जागिरतिर लागियो, त्यही भएर गाउँतिर फर्किन पाइएन नि। मेरो घर नजिकै आइपुगेका थियौँ हामी। आमाले म बेलैमा घर नपुगेको कारण कराउँदै हुनुहुन्थ्यो, त्यसैले बाँकी कुरा गर्न भ्याएकी थिइनँ। छुट्टी नलाग्दा राजुले भन्नुभएको थियो, अनि फुच्ची, दिउँसोतिर आउँछेस् होला नि गोठालो बस्न, आइज ल, तँलाई सहरबाट के के ल्याइदिएको छु, कुरा पनि गर्नु छ। म उहाँको कुरा सुनेर भित्रभित्रै फुरुङ्ग भएकी थिएँ। टाउको हल्लाएर हस् भनेर आफ्नो घरतिर लागेकी थिएँ। त्यसपछि घर पुगेपछि आमाले ढिलो हुनुको कारण सोद्धा मैले धारामा भिड भएकोले ढिलो भएको भनेकी थिएँ। मेरी आमाले बहाना पारे कि भन्दै गालीको आदेशमा बिहानीको चिया अराउँदा मैले त्यो बाँकी काम गर्दै गर्दा मेरो आँखामा धाराको दृश्य झलझली झल्किरहेको थियो। भान्सामा चिया पकाउँदै थिएँ, तर मन त धारोमै बाँकी थियो। राजुले बोलेका शब्दहरू, राजुका ती आँखाहरू अनि त्यो हाँसो सबै घुलमिल भएर मनमा गुन्जिरहेका थिए। सोच्दै गर्दा थाहा नै भएन चिया उम्लेर आगोमा परेछ। ल चिया उम्लियो, कता टोलाउँदैछस्? आमा कराउँदै भान्सामा छिरेको देखेर बल्ल पो म झसङ्ग भएकी थिएँ। म हटबटिएर आगो निभाएँ र चिया गिलासमा खन्याएँ। आमालाई चिया दिएर म चियासहित कोठामा गएर पुनः ती यादहरूलाई चियाको एक एक चुस्कीमा पिएकी थिएँ, जहाँ मलाई प्रत्येक चुस्कीमा भिन्न स्वाद मिसिएको जस्तो भान भएको थियो। त्यो चियाको अन्तिम चुस्कीमा मैले दाईभन्दा उहाँको अनुहार खुम्चेको त्यो भाव मैले झलक्क सम्झेकी थिएँ। त्यसले मनभित्र कता कता अनौठो हलचल ल्याएको थियो। अनि उहाँलाई दाई नभनेर के भनौँ, म आफैभित्र अड्किएकी थिएँ। त्यो दिन मलाई पहिले पहिले हामी गाउँका ती साँगुरा बाटाहरूमा सँगै हिँडेको, हाँसेको, कहिलेकाहीँ नबोले पनि आँखा जुधेको, त्यो बेला दाई भनेर बोलाउँदा त्यो सम्बोधनभित्र कता कता प्रेमको मिठो भाव लुकेको सम्झना आएको थियो। मनमा नै लाग्यो कि म राजुप्रति आकर्षित भएकी रहेछु, तर त्यो माया कस्तो माया हो त्यसको नामै राख्न सकिनँ। मैले त्यस बिहानीमा गरेको त्यो अनुभव, त्यस्तो अनुभव पहिले कहिले पनि गरेकी थिइनँ। राजुलाई दाई भनिसकेकोले मनले प्रेमीको रूपमा देख्न पनि सक्दिनथे। मनको अर्को कुनाको आवाजले भन्यो, राजु नै त हो मेरो मन बुझ्ने मान्छे, उहाँलाई प्रेम नगरे कसलाई गर्ने? अहिले सम्झँदा लाग्छ त्यो समय प्रेम र सम्बन्धको बीचमा अड्किएको एउटा मिठो द्वन्द्व थियो, जहाँ माया पनि लाजले बोल्न डराउँथ्यो अनि फेरि राजुलाई खोजिरहेको भावना मनभरि चलबलाउँथ्यो। त्यही दिन बिहानीको खाना खाएर दिउँसो सधैँको झैँ म वस्तु फुकाउँदै गोठालो गएकी थिएँ। राजु पनि केही बेरमा आफ्नो वस्तु लिएर जङ्गल आउनु भएको थियो। त्यसपछि हामीले गाउँ र सहरको कुरा गर्दै पुरानो सम्बन्धलाई ताजा बनाउँदै थियौँ। उहाँले मलाई कोसेलीको रूपमा सहरबाट ल्याइदिएको काँटा, टिका, चुरा, धागो दिनुभएको थियो। त्यस दिन उहाँले दाजुबहिनीको सम्बन्ध मसी जस्तै हो, जुन मेटेर मेटिँदैन, यदि मेट्न खोजे दाग लाग्छ, यस्तो पवित्र सम्बन्ध हामीमा लागू नगर्नु, किनकि हामी त्यस सम्बन्धको योग्य छैनौँ भनेर भन्नुभएको थियो। त्योभन्दा कता कता उहाँको इसारा बुझेकी थिएँ, तर मलाई सानैदेखि दाई भन्दै आएको मान्छेलाई एक्कासी सम्बन्ध परिवर्तन गर्न खोजिरहनु भएको देख्दा या भनौँ त्यो परिवर्तन गर्न चाहेको देख्दा कस्तो कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो। राजुको कुराले मलाई झन् हलचल ल्याएको थियो। म दोधारमा परेँ। मैले राजुलाई वास्तवमा दाईको रूपमा बढी महसुस गर्थेँ। राजुसँग मन चञ्चल हुनु उमेरले गर्दा पुरुषप्रतिको आकर्षण मात्रै भएको ठान्दथेँ। राजुले सहर पस्दा मेरो निकै याद आउने, थाहा नै नपाई प्रेम बसेको यस्तो कुरा गर्नुभएको थियो। त्यो कुराले मलाई कता कता लाजले भुतुकै पारेको थियो। त्यस दिन राजुको अगाडि प्रेमिल कुराहरूबाट भाग्दै भित्रभित्र मक्ख परेकी थिएँ म। दिनभरि गोठालो जाँदा गरेको चहलपहल, बेलुका घर फर्कने बेला आफैभित्र लुकाएर समयमै घर गएकी हुँदा मेरी आमाले केही पनि थाहा पाउनु भएन। त्यसरी गाउँमा राजु बसुन्जेल गोठालो पानी पँधेरामा बिस्तारै हाम्रो आकर्षणले प्रेमको आकार दिए झैँ मानेकी थिएँ। एक दिन धारोमा सधैँको झैँ पर्खिएर बसेकी थिएँ। बिहान छिप्पिसक्दा पनि राजु आउनु भएन। त्यसपछि घर फर्किएर गएँ। दिउँसो गोठालो जाँदा कुरेँ। उहाँको साटो उहाँको बहिनी आइन्। त्यसपछि खबर पाएँ कि राजु फेरि सहर पसिसक्नु भएको रहेछ। त्यस खबरले मेरो सारा खुसीमा कालो बादल झैँ निराशाको बादल छाएर आएको थियो। मनमा नै सोचेँ, सहरका मान्छेले गाउँकी चेलीको मन चोरेर सुटुक्क भाग्दा रहेछन्। कुनै खबर पनि नदिई कसरी जान सक्छन्? म भित्रभित्रै तडपिन थालेकी थिएँ। राजुसँग बिताएका ती फुल जस्ता पलहरू राजु नभएपछि मलाई काँडा झैँ लागेका थिए। प्रत्येक ठाउँमा उहाँसँग जिस्किएको बोलेको आवाज मेरो मन मस्तिष्कमा गुन्जिरहेको थियो। मन घोचेर आँखाबाट मौन आँसु बगिरहन्थे। बिस्तारै ती पलहरू समयसँगै मधुरो भए, तर उहाँको सम्झना मनमा गाढा नै थियो। राजु गएको दिनहरू बिर्सेर राजु आउने दिनहरू पर्खिँदै थिएँ। राजु पहिले जसरी नै सहरमै हराउनु भएको थियो। सहरका मान्छेले प्रगति गरेर गाउँलाई बिर्सने मध्ये राजु पनि पर्नु भएछ सोचेर म आफ्नै गाउँले परिवेशमा व्यस्त थिएँ। 2053 सालमा गाउँ सहरमा परिवर्तन गर्ने भन्दै गाउँमा माओवादीले क्रान्ति सुरु गरिसकेका थिए। गाउँघरमा पसेर देशको लागि योगदान दिनुपर्ने कुरा गर्थे र साथै आफ्नो पनि छुट्टै प्रगति हुने कुरा गर्थे। यो कुराको प्रभाव पार्थे र स्कुल पढिरहेका केटाहरूलाई माओवादीमा भर्ती गर्थे। कति त केटीहरू पनि थिए। स्कुलका शिक्षक, सरकारी जागिरे, माओवादी विरुद्ध भएका गाउँलेहरू सबैलाई समातेर जङ्गलतिर लगेर मार्थे। यस्ता घटनाबाट ग्रसित मेरो गाउँमा बिस्तारै युवा शक्ति कम भयो। कहिले माओवादी आउने, कहिले माओवादी विरुद्धको आर्मी पुलिस आएर घर गाउँ घेर्थे। जताबाट पनि सर्वसाधारण गाउँलेहरूलाई दुःख दिन्थे। गाउँको जङ्गलमा हुने दोहोरो भिडन्तमा बन्दुकको आवाजले हाम्रो सपना, खुसी त्यही परिस्थितिमा बिलाउन थालेका थिए। कहिले कसको ज्यान जाने अशुभ खबर सुन्नलाई मुटु दह्रो पारेर बस्नुपर्ने भएको थियो। मलाई भने जे जति नराम्रो भएको छ त्यही गाउँघरमा मात्रै भएको छ, सहरमा सुख होला शान्ति होला भन्ने महसुस हुन्थ्यो, त्यस्तो लाग्थ्यो। त्यसैले एक मन राजु सहर बसेर सुरक्षित हुनुभएकोमा खुसी थिएँ। त्यसरी गाउँमा माओवादीको अत्यन्तै धेरै प्रभाव पर्न थालिसकेपछि, युवाहरूको क्रान्तिको लागि माग धेरै हुन थालेपछि युवतीको चाँडै बिहे गराइदिने कुराहरू बढ्न थालेको थियो। मेरो पनि घरिघरि बिहेको कुरा निस्किँदा मलाई राजुको पर्खाइमा रहन मन थियो। एकपल्ट राजुलाई नभेटी आफू बिहे गर्न नसक्ने अवस्थामा पुगेकी थिएँ म त। 2053 सालको दसैँ आउन केही दिन बाँकी थियो। एक रात हाम्रो घरमा 5-6 जना माओवादी गस्ती गरी बास बस्न आएका थिए। उनीहरूको ज्यादती नै थियो कि चाडपर्व नजिकिँदै गर्दा प्रत्येक वर्ष हरेक जिल्ला, गाउँ, बस्तीमा पालै पालो गस्ती गर्दै आउने अनि खोरबाट खसी बोका थुतेर काटेर मासु खाने गर्थे। त्यो साल हाम्रो घरमा त्यस्तै भयो। एउटा माओवादी अन्यभन्दा भिन्न भएको देखेँ। बिस्तारै चियो गरेको त्यो रात मलाई जिन्दगीकै ठुलो धक्का लागेको थियो। हो, त्यो पल म छाँगाबाट खसे झैँ भएकी थिएँ, किनकि जुन माओवादीले क्रान्ति र परिवर्तनको नाममा आतङ्कवाद मचाइरहेको थियो, त्यही हुलको सदस्यको रूपमा आफ्नो राजुलाई देख्न पुगेकी थिएँ। उहाँको जागिर त क्रान्तिमा पो रहेछ। कहिले कहाँ कहिले कहाँ घुम्दै जाँदा हराउने उहाँको प्रगति पो रहेछ। मलाई पहिलो भेटमा सहरमा एउटा कार्यालयको कर्मचारी भएको कारण कामबाट त्यति बिदा नपाउने भनेर ढाँटेको त माओवादीले बिदा पो नदिने रहेछ। मेरो आँखामा झलझली नाचे यी कुराहरू र मेरा आँखाले उहाँको आँखालाई यिनै कुराहरू बताइरहेका थिए। हाम्रो भावना हामीमा सीमित थियो। त्यो रात उहाँले बोलेका कतिपय कुरा झुट भएको राजु आफैले महसुस गरिराख्नु भएको थियो। म भने आफ्नो पीडा मनमै दबाएर माओवादीलाई खाना खुवाउने, बास बसाउने व्यवस्था गर्न लागेकी थिएँ। अरूले नदेख्ने गरी राजुसँग आँखाले बोलेको भाषा, आतङ्कवादी काममा लागेर म खुसी छैन भन्ने वाक्य उहाँको मौनताले पढिरहेको थियो। मैले उहाँको हाउभावबाट बुझेकी थिएँ। अरूले थपी थपी मासु भात खाइरहँदा उहाँ केही खाना खोज्नु भएन। राजुले आफ्ना साथीहरूलाई मेरो नातेदार बहिनीको घर भनेर ल्याउनु भएको रहेछ। त्यसैले उहाँको अन्य साथीहरूले हामी तिम्रो दाजु राजुको साथीहरूलाई पनि आफ्नै दाजुभाइ सम्झिनु, डराउनु पर्दैन भनेर भनिरहेका थिए। सुत्ने बेलामा राजु मेरै कोठामा आउनुभएको थियो। मेरी सोची आमा त्यो गस्तीबाट पहिले नै डराएर जसले जे गरे पनि अनदेखा गरेर अनसुना गरेर चुपचाप आफ्नो कोठामा सुतिरहनु भएको थियो। त्यसैले पनि आमाले राजुलाई चिन्न सक्नु भएको थिएन। त्यस रात धेरै बोल्ने परिस्थिति थिएन, तर राजुले यो सब बाध्यताले भएको र आफू यही बाटो हिँड्दा परिवारको साथ समेत गुमेर केवल मेरो आशा र भरोसा रहेको बताउनु भएको थियो। उहाँको अनुहार पढ्दा यस्तो लागेको थियो कि यो सब उहाँको बाध्यतै थियो। उहाँले भनेअनुसार म मात्रै उहाँलाई बुझ्न सक्ने मान्छे थिएँ। उहाँको बुवा आर्मीमा भएको कारण बुवा यसै विरोधी हुनुभयो र परिवार बुवाको पक्षमा भएपछि उहाँ एक्लो र बेसहारा हुन पुग्नु भएको थियो। कुनै दिन उहाँले बाबा बनेर मलाई सहारा दिनु परेको थियो भने त्यस दिनबाट त्यो परिस्थितिमा मैले उहाँलाई आमा बनेर साथ दिनुपर्ने उहाँको आग्रह थियो। मलाई राजुले अपनाएको बाटो चित्त नबुझे पनि प्रेमको भावनाले हेर्दा उहाँलाई साथ दिन विवश भएकी थिएँ। तर त्यतिखेर मेरो मन असन्तुष्टै थियो। म भित्रभित्रै टुटेको उहाँले महसुस पनि गर्नुभएको थियो। रातभर मलाई आफ्नो छातीमा टाँसेर बेसरी अँगालोमा कस्नु भएको थियो उहाँले। त्यो रात पीडाको अग्निसँगै प्रेमको शीतल सागरमा डुबेको महसुस पनि गरेका थियौँ। राजुले आफूभित्र रहेको प्रेमको मूल ममाथि खन्याउन मेरै ओछ्यानमा मलाई पल्टाएर पीडाको मनले मलाई मायाको स्पर्श दिनलाई मलाई मुसार्दै मेरो गाला, निधार, आँखा अनि घाँटीमा चुम्बन गरेर मेरो जिउमाथि नै शान्तसँग आँखा चिम्लेर आराम गर्नुभएको थियो। हामी यत्तिकै हल्का निदाएका थियौँ। त्यस रात गहिरो निन्द्रामा सुत्न नपाई मिरमिरे उज्यालो भएको थियो। राजुको साथीहरूले मिरमिरे उज्यालोमै अन्त कतै जाने कुरा गरेपछि उहाँले मलाई त्यही कोठामा छोडेर कुनै दिन भेट्न आउने बाचासहित जानुभएको थियो। राजुले मलाई विश्वास दिलाउन बाचा दिए पनि राजु गाउँ फर्किने कुरामा अनिश्चितता थियो। उहाँको चिन्ता धेरै लाग्थ्यो, किनकि त्यस परिस्थितिमा न पुलिस सुरक्षित थिए न त माओवादी। पुलिसले माओवादीलाई सरकार विरुद्धका आतङ्कवादी भनेर देख्ने बित्तिकै कि समातेर जेल हाल्ने कि त मार्ने गर्थे। माओवादी पुलिस सरकारबाट लुकीछिपी जनताको लागि परिवर्तनको क्रान्ति गर्ने भनेर द्वन्द्व गरिरहन्थे। अर्को दिन मेरी आमाले एउटा माओवादी आफ्नी छोरीको कोठामा बसेको थाहा पाएर मलाई सोधपुछ गर्नुभएको थियो। घरमा सुत्ने ठाउँ नभएकोले मैले आफ्नै दाजुलाई कोठामा लगेर सुताउन परेको बाध्यता सुनाएपछि मेरी आमालाई राजु पनि माओवादी भएको थाहा भएको थियो। राजु माओवादी बनेको कुराले आमाको मन पनि चिसो भएको थियो। डराइराख्नु भएको थियो राजु जस्तो असल मान्छेले जीवन बिगारेको कुरामा, र चिन्तित पनि हुनुहुन्थ्यो यही कुरामा। एक दिनको कुरा हो, रेडियोमा माओवादीका पक्राउ पर्नेहरूमा राजुको नाम आउँदा मेरो मुटुले ठाउँ छोडेको थियो। राजुको परिवार र हामी आमा छोरी विचलित भएका थियौँ। केही दिन बित्यो, राजुको बाँकी खबर केही आएको थिएन। राजुलाई मार्यो कि कतै बेपत्ता बनाएको थियो हामीलाई थाहा थिएन। त्यही अनिश्चित निधोलाई पर्खिँदै समय बितिरहेको थियो। गाउँमा अन्य लाउरेहरूको आवत जावत हुन्थ्यो। त्यसै क्रममा मलाई देख्नेहरूले आमासित बिहेको कुरा गर्दा रहेछन्। राजुको खबर धेरै दिनसम्म नआएपछि राजुको परिवार र मेरी आमाले भुलेर आफ्नो दैनिकी गर्दै जानुभएको थियो। तर म राजुलाई सम्झेर झन्झन गल्दै गएकी थिएँ। आमाले बिहेको कुरा गर्दा पनि बिहे गर्दिन, अर्को साल गरौँला भन्दै टार्दै बसेकी थिएँ। समय बित्दै गयो। मेरी आमा बुढी हुँदै जानुभएको थियो। मलाई सहारा दिने कोही थिएन। अब जीवन जिउनकै लागि भए पनि आमाले फकाई फुलाइ गरेर मेरो बिहे गर्न लाग्नु भएको थियो। मैले जिन्दगीलाई सोचेको जस्तो बनाउन नसकेपछि अन्तिममा राजुलाई मनकै दरबारमा लुकाएर अर्कैसँग बिहे गर्ने निर्णय गरेँ। 2054 सालको अन्तिमतिर मेरो बिहे पक्का भएको थियो। मेरो बिहे हुन त्यस्तै 2-3 महिना बाँकी थियो। तर कता कता उहाँलाई म फर्केर आउँछु भनेर गर्नुभएको बाचा याद आउँथ्यो। दिनहुँ डाँडाको घामले अँधेरीको बाटो नरोजेसम्म मेरा आँखा मूल बाटोमा ढुलिरहन्थे। रात परेपछि राजुलाई सम्झेर सिरानी भिजेका कैयौँ रात थिए।
एक दिनको कुरा हो, मेरा थकित आँखा त्यो दृश्य देख्न पाएर पूर्ण खुसीले भरिएको थियो, पूर्ण रूपमा। जुन मान्छेको आशा मारेका थियौँ त्यही मान्छे परबाट आइरहेको देखेँ। गाउँ आएको खुसीले भन्दा उहाँ जीवित रहेको खुसीले मेरो हंसले ठाउँ छोडेको थियो। मूल बाटोमा मैले राजुलाई देखेपछि मेरो घर र उहाँको परिवार सामु खबर पुर्याउन लडीबुडी गर्दै गएकी थिएँ। गाउँलेहरू पनि मेरो खुसीको चुरीफुरी देखेर छक्क थिए। मेरो कुरा विश्वास नमानेर मूल बाटो हेर्न भिड लगाएका थिए। राजु घर आएपछि सबै घटना सोधपुछ गर्दा थाहा भयो कि त्यति लामो समय उहाँलाई पुलिसले बन्धक बनाएर राखेको रहेछ। राजुको बुवाले बल्ल तल्ल अनेक युक्ति जुक्ति लगाएर अन्तिम एक मौका दिएर छुटाएका रहेछन्। त्यही मौकामा राजु बुवाको आदेशअनुसार गाउँ आएर बस्न भनेर आउनु भएको रहेछ। केही समय राजु गाउँमै बस्नु भएको थियो। उहाँ सामान्य मान्छे भएर म जस्तै गाउँघरमा घाँस दाउरा गोठालो भएर दिनहरू बिताउँदा ज्यादै रमाइलो भएको थियो। त्यही रमाइलोमै मैले मेरो बिहे हुन लागेको छ भन्ने कुरा पनि भुलेछु। आमाले बिहेको कुराको सबै चाँजोपाँजो राजुलाई मिलाउन दिँदा उहाँ छक्क पर्नु भएको थियो। राजुले मलाई उहाँको प्रेमिका हो भन्ने थाहा पाउँदा पाउँदै अन्त बिहे गर्न लागेको न्युमा मसँग रिसाइरहनु भएको थियो उहाँ। राजुले भने बन्धकमा बस्दा प्राय मलाई सम्झिने, अन्तिम एकपल्ट भेट्ने प्रबल इच्छा राखेको गुनासो पोख्नु भएको थियो। मैले पनि कालको मुखमा परेको मान्छेलाई बिना खबर कति दिन पर्खिन सक्थेँ ए भन्दै घुर्कीमा उहाँ माओवादी बनेकोमा रिस पोख्दै थिए। झगडा गर्दै रिस पोख्दै गर्दै हाम्रो झगडा मिलेको थियो। राजुले मेरो खुसीमा माओवादी बन्न छोडेको भन्दै मलाई झन् खुसी बनाउने प्रयास गरेको थियो। उहाँप्रति माया लाग्ने बनाउनु भएको थियो। त्यसपछि राजुले माओवादी क्रान्तिलाई त्यागेर सधैँको लागि मेरो प्यारो मान्छे बन्ने वचन दिनुभएको थियो र म त्यही वचनमा अन्धो भएर फेरि अर्कोसँग बिहे गर्न नसक्ने भएकी थिएँ। गाउँमा हामी दाजुबहिनी भनेर चिनिरहेका थियौँ। खुलेर बिहे गर्ने कुरा कसरी भन्न सक्थ्यौँ र? हामीसँग एउटै उपाय थियो, अर्को विकल्प थिएन र त्यो थियो कसैलाई पनि थाहा नदिकन भाग्ने उपाय। जन्मदिने आमालाई छोड्न नसकेर पढाइ अधुरै राखेर जीवन बिताउन हिम्मत राखेकी म प्रेममा परेर आमालाई छोड्न तयार थिएँ। मैले गाउँ छोडेपछि आमाको के हालत हुन्थ्यो मलाई राम्ररी थाहा थियो। मैले भाग्नु अगाडि अघिल्लो रातभरि मैले आँसुले नुहाएर सल्लाह अनुसार मैले आमाको काखलाई कुल्चिँदै मेरो बिहे हुनु 5 दिन अगाडि राजुको हात समाउँदै गाउँमा कसैले थाहा नपाउने गरी मिरमिरे उज्यालोमा डाँडा कट्ने गरी बिरानो काठमाडौँ सहरतिर आएका थियौँ। काठमाडौँ सहर प्रकृतिमा हावा शीतल थियो, तर मन भने तातो कोइला जस्तै थियो। आँखामा आँसु थामिएका थिएनन्। त्यो दिन मेरो दिमागले कामै गरेको थिएन, छुट्याउनै सकेको थिइनँ सही गरे कि गलत। काठमाडौँसम्मको बसको यात्रामा मेरो आँखामा आँसुका धाराले रोकिने नाम नै लिएको थिएन। मेरी आमालाई म गाउँघरमा काम गर्दै जाँदा कतै अल्मलिए भने आत्तिने मान्छे, छोरीले घरै छोडेर राजु दाई भन्नेसित प्रेम गरेर भागेको कुरा त्यो मैले लेखेको चिठीद्वारा थाहा पाएपछि कस्तो झड्का लाग्ला भनेर मैले राम्रोसित महसुस पनि गरेकी थिएँ। न उनले चिठी पढेर आफैसँग लुकाएर राख्ने क्षमता नै थियो। त्यो चिठी राजुको अरूले पढेर सुनाएपछि दुई परिवारमा मनमुटाव हुने दृश्य मेरो आँखामा नाचिरहेका थिए। काठमाडौँ बस पार्क झरेपछि त्यस दिन राजुले आफ्नो पुरानो साथी कहाँ लगेर मलाई राख्नु भएको थियो। म त उहाँले जता लगेर राखे पनि अनभिज्ञ थिएँ। मनमा डर थियो, तर उहाँलाई भन्न सकेकी थिइनँ। जन्मदिने आमाको काख नछोडेको मान्छे, एक प्रेमीको विश्वासमा बिरानो सहर छिर्ने म कस्ती हो भनेर मनले प्रश्न पनि उठाइ नै रहेको थियो। केही दिनपछि राजुले आफ्नो एउटा सानो कोठा खोज्नु भएको थियो, जहाँ कोलाहल केही कम सुनिन्थ्यो। त्यो कोठा सस्तो थियो, पुरानो थियो, भित्तामा दाग, काठको छानो भएको थियो। माथि मान्छे हिँड्दा तल कोठामा धुलोसम्म झर्थ्यो र त्यही कोठा मेरो संसार बन्न पुगेको थियो। कोठा मिलाएर बसेको केही दिनमा राजु बिहानै केही काम छ भन्दै निस्किनुहुन्थ्यो। उहाँ कहाँ जानुहुन्थ्यो मैले कहिले सोध्नै सक्दिनथेँ, किनकि बिरानो सहरमा आएपछि उहाँसँग प्रेमभन्दा डर बढी पलाएको थियो। आफ्नो वरिपरि केही भाँडाकुँडा, केही लुगाफाटो, गुन्द्री, प्लास्टिकको म्याट अनि त्यही माथि भुइँमा सुत्ने केही लत्ता कपडा, पकाउने मट्टीतेलको स्टोभ अनि चार भित्ताको एक कुनामा सानो झ्याल, जहाँ बिरानो लाग्ने सहरको दृश्यको एक अंश देखिन्थ्यो। मान्छेहरू वरिपरि कमिलो सलबलाए जस्तै सलबलाउँथे, तर कसैलाई कसैको मतलब हुन्थेन। छिनमै 10-12 जना देखिन्थे, छिनमै सुनसान हुन्थ्यो। त्यो समय मलाई कोठा नै जेल लागेर आएको थियो। खुल्ला आकाशमा वन पाखा चहार्दै रमाएको मेरो मन एउटा कोठामा गुम्सिनु जो परेको थियो, त्यो पल म कहिले बिर्सन सक्छु र? गाउँको हरियाली, साँझ पखको सन्नाटा, बाख्राको म्यामा र आकाशमा चम्किने तारा, ती सबै फेरि कल्पनामा सीमित हुँदा मेरो मन भारी भएर आउँथ्यो। गाउँमा हुँदा सहरको कल्पना जस्तो गरेको थिएँ, तर भोगाइ अर्कै थियो। दिनभरि राजुलाई कुर्ने बहानामा झ्यालमा बसेर मैले जिन्दगीमा ठुलो पाप गरेँ, माफ दिनु आमा भन्दै रोएर पीडा पोख्नु बाहेक अरू उपाय थिएन मसँग। गाउँको स्वतन्त्र चरी कसैको मोहजालमा परेर पिन्जरामा बस्न आए जस्तै भएकी थिएँ म। त्यसबेला आफूले गल्ती गरेको महसुसले झन् मुटु पोलिरहेको थियो। एक्लो संसार भोग्नु परेको थियो मैले। गाउँमा वस्तुभाउको हेरचाह गर्न नसक्ने अवस्था कि आमालाई कसरी छोड्न सके भनेर पछुतो लागिरहेको थियो। राम्रोसँग घाँस कुँडो खान नपाउने भयो भनेर वस्तुभाउको सम्झनाले पनि सताइरहेको हुन्थ्यो। यसरी राजु बाहिर निस्केको बेला दिनमा म एक्लै कोठामा बसेर रुँदा रुँदा दिगदार भएर गल्थेँ। साँझमा राजु फर्किँदा मलाई मरुभूमिमा पानी भेटे जस्तो हुन्थ्यो। झम्टेर उहाँलाई अँगालो हालेर सास फेर्थे। उहाँले प्रेमको आवाजले म प्रति आकर्षित हुँदै मायाले मेरो शरीर अनुहार मुसार्दै छुँदा फेरि त्यो पल मलाई निकै प्यारो लाग्थ्यो। आफ्नो सबै पीडा भुलेर उहाँसँग हराउँथे। त्यो जेल जस्तो कोठा फेरि प्रेमको बगैँचा लाउँथ्यो। उहाँले केही दिन व्यवस्था मिलाउन बाँकी छ, त्यसपछि तिमीलाई काठमाडौँ घुमाउँछु, त्यसपछि काठमाडौँ रमाइलो लाग्नेछ भनेर फकाउनुहुन्थ्यो। त्यसैले त मैले पनि कहिले उहाँलाई फर्केर गाउँ जाउँ भन्न सकेकी थिइनँ। म त राजुसँगको सम्बन्धमा सीमित थिएँ। आफ्नै जिन्दगी बुझ्न नसक्ने अवस्था भए कि मलाई उहाँको काम बुझ्ने क्षमता थिएन। बाहिर गएपछि बेलुका आउँदा बच्चालाई पापा ल्याइदिए झैँ पकाउने चलाउने तरकारी चामल दाल लिएर आउनुहुन्थ्यो उहाँ। कहिलेकाहीँ रमाइलो कथाका किताब ल्याइदिनुहुन्थ्यो अनि कोठाकै रेखदेख गर्न लगाउनुहुन्थ्यो। बिहे गर्नलाई मेलोमेसो मिलाउन खोजेको कुरा पनि गर्नुहुन्थ्यो। वरिपरिका केही ठाउँ घुमाइदिनु पनि हुन्थ्यो। यसरी बिस्तारै म आफ्नो कोठा वरिपरि घुलमिल हुन सिकेकी थिएँ। हाम्रो विवाह नभए पनि वरिपरि मेरो बिहे भए जस्तै रहनसहन बसेकी हुन्थे, ताकि मान्छेले कुरा नकाटोस् भन्ने हाम्रो चाहना थियो। केही समयको अन्तरालपछि राजुले बिहे गर्ने चाँजो पाँजो मिलाउनु भएको रहेछ। दुई चारजना उहाँको साथीहरू जो पहिले मेरो घर गएका थिए, उनीहरूको साँचीसहित हामीले एक मन्दिरमा 2055 सालको फागुन महिनामा एकदम साधारण तरिकाले सिउँदोमा एक थरको सिन्दुर र गलामा एक त्यान्द्रो पोते लगाएर कानुनी रूपमा उहाँकी श्रीमती भएकी थिएँ म। विवाह भएपछि मलाई अलि सजिलो भए जस्तै लाग्यो। राजुलाई चिन्नेहरूले मलाई उत्तिकै माया, भरोसा र साथ दिए। मैले राजुलाई गाउँमा छँदा पढ्ने चाहना सुनाएकी थिएँ। त्यसैले केही महिनापछि के के गरेर मेसो मिलाएर मलाई पढ्ने वातावरण मिलाइदिनु भएको थियो। देशको राजनीतिक द्वन्द्व एकातिर चले पनि हामी सर्वसाधारण जनताहरू त्यही द्वन्द्वमा शान्तिको भविष्य खोज्दै आफ्नो प्रगतिको प्रयासमा जुटिरहेका थियौँ। त्यसभित्रै म पनि परेकी थिएँ। मेरो चाहना र राजुको साथले मैले आइए पढाइको कक्षा सुरु गर्न थालेकी थिएँ। राजु दिनभरि कामको लागि भनेर बाहिर निस्किनुहुन्थ्यो। म भने पढ्ने भनेर कहिले कलेजसम्म जान्थेँ, कहिले कोठामा बसेर पढ्थेँ। त्यो पढाइले म भित्र एक आशा पलाएको थियो। पढेर जागिर खान नसके पनि राम्रो व्यापार गरेर सुख दुःख काटेर बिस्तारै जिन्दगी राम्रो बनाउने सपना देखेकी थिएँ। जिन्दगी बनाउने एउटा बाटो भए पनि हाम्रो प्रेमको छुट्टै संसार थियो।
हाम्रो त्यतिखेर राम्रो व्यवस्था भएको थिएन, त्यसैले 2-4 वर्ष बच्चा नजन्माउने निर्णय लिएका थियौँ। हाम्रो विवाह भएको केही महिनापछि मलाई सत्यता थाहा भयो कि फेरि उहाँले माओवादी कार्यकर्तामा काम गरिराख्नु भएको रहेछ। उहाँको भनाइअनुसार पहिलाको जस्तो जङ्गलमा लुक्ने, गाउँ गाउँ चार्ने काम थिएन रे। त्यो लाइन पछि गएर नेता बन्नेतिरको भन्नुभएको थियो। त्यसैले म उहाँको राजनीतिक यात्राको बारे जति बुझ्न खोजे पनि बुझ्नै सक्दिनथेँ। मैले राजनीतिबारे बुझ्न खोजे पनि राजुले मलाई जीवनमा जे भन्यो त्यही पुर्याएको हुनाले सम्बन्ध र जीवनको प्रगतिमा ध्यान दिनुपर्ने, उहाँको कामप्रति चासो लिने विषय होइन भनेर थर्काउनुहुन्थ्यो। म सोझी त्यति भनेपछि चुपचाप सहेर बस्थेँ। देशमा मलाई राम्रोसँग थाहा नभएको द्वन्द्व चुलिएको बेला फेरि 2058 जेठ 19 गते देशमा अर्को ठुलो घटना घट्यो। त्यो घटना कसले कसरी घटायो रहस्यमय बनेको थियो। त्यस समय नारायणहिटी दरबारभित्र त्यो रात एउटा भयावह तुफान चलेको थियो। रक्तरञ्जित त्यो घटनाले एउटा युगको अन्त्य गर्यो। राजा वीरेन्द्र, जसको अनुहारमा देशले विकास देखेको थियो, विश्वास देखेको थियो, राजमहल निशब्द बन्यो, देश अवाक भयो। तर राजसिंहासन भने खाली रहन सक्दैन थियो। दिपेन्द्र राजपरिवारको उत्तराधिकारी, उनी गहिरो निन्द्रामा डुबेका थिए। जीवन र मृत्युबीचको सीमारेखा पार गर्दै डुबेका थिए। त्यस निन्द्रामा पनि उनलाई 3 दिनका लागि राजा भनियो। मानव नियतिले उनलाई अन्तिम सलामी दिइरहेको हो। 3 दिनपछि दिपेन्द्र पनि निदाइरहे सधैँका लागि। अनि नियतिले नजर घुमायो वीरेन्द्रका भाइ ज्ञानेन्द्रतर्फ। समयले उनलाई सिंहासनमा बसायो। जसले देख्दा पनि सोधिन्थ्यो, राजा बनेको भाग्यले कि परिस्थितिले। नेपाली जनको अभिभावकको वंश नसिँदा नेपालीहरू शोकमा डुबे। देशमा अनिश्चित रूपमा पठन पाठन, बजार व्यापार ठप्प भएको थियो। जताततै कर्फ्यूले घेरेको परिस्थितिले सबैको जीवन अन्धकार थियो। राजनीतिमा हुनेहरूले एउटा व्यस्तता मिलाउन खोज्दै थिए। त्यसरी रगत र आँसुको बीचमा नेपालले नयाँ राजा पायो, ज्ञानेन्द्र शाह। यता जनयुद्धले दैनिक जीवनमा ठूलो असर पुर्याएको थियो। माओवादीलाई निकै डर थियो। त्यसैले राजुलाई पुलिसले फेरि समाउला, सजाय देला भनेर मैले राजनीति छोड्न धेरै रोई कराई गरेर छुटाउन खोजेकी थिएँ। तर उहाँ त झन्झन कसिँदै जानुभएको थियो। राजुसँगै क्रान्ति सुरु गरेका केही साथीहरू प्रमोसन भएको देखेर उहाँले बीचमा क्रान्ति छोडेकोमा पछुतो मान्दै नेता बन्ने लोभ पाल्नु भएको रहेछ। राजुलाई जति नै सम्झाए पनि मैले राजनीतिबाट मुक्त गराउन सकिनँ। राजु त जहिले बाहिर काम छ भन्दै बिहानै खाना खाएर जानुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो। अनि राति खाना खाने समयमा आएर खाना खाएर थकाइ लागेछ भन्दै छिटै सुत्नुहुन्थ्यो। मेरो त्यतिखेर पढाइ सकेर पनि राजुको साथ नमिलेर व्यापार गर्ने मेरो चाहना अधुरै रहिरहेको थियो। राजनीतिको विषयले गर्दा हाम्रो माया केही रूपमा फाटिसकेको थियो। राजुले मलाई भन्दा देश र परिवर्तनलाई माया गर्न थालेर पर्याय देशका लागि मर्ने कुरा गर्नुहुन्थ्यो। मैले सबथोक ठानेको मान्छेले मलाई एक्लै बनाउँदा निकै गाह्रो भयो। मैले पछि सोच्न पुगेकी थिएँ, बच्चा भएपछि जस्तै जे भए पनि उहाँको मन परिवर्तन हुन्छ, बच्चाकै लागि पनि उहाँले आफूलाई बचाउन लाग्नुहुनेछ। त्यही भनेर बच्चाको माग गर्दै उहाँसँग मैले झगडा पनि गरेँ। राजुले आफूलाई देशकै लागि समर्पित गरिसकेको भएर मर्ने बाँच्ने ठेगान नहुँदा बच्चा नपाउने भन्नेतिर लाग्नु भएको थियो। मलाई भने कोठामा एक्लै बस्दा शून्यताले घोचिरहेको थियो। मलाई एउटा सर्वसाधारण नारीले जुन विवाहित जीवन कटाउँछिन् त्यही जीवन कटाउन मन थियो। त्यसैले उहाँसँग जबरजस्ती भए पनि एउटा बच्चाको माग राखेँ। 2060 सालतिर मेरो जीवन खुसीले भरिएको महसुस गरेकी थिएँ। बच्चा पेटमा आउने बित्तिकै उहाँको पनि राजनीति केही समय राम्रो भएको थियो। त्यसैले बच्चाको लागि कता कता माया पलाएको र मेरो जबरजस्तीले राम्रो महसुस भएको बताउनु भएको थियो। तर एक रातको कुरा हो, पुलिसले खोज्दै हाम्रो कोठासम्म आएर उहाँलाई समातेर लग्यो। मेरो त्यतिखेर सातो नै गयो। पेटमा त्यस्तै 3-4 महिनाको बच्चा थियो। प्रेग्नेन्सी सिम्टमले गर्दाखेरि म कमजोरी भएर धेरै हिँड्न दौडिन सक्दिनथेँ। राजुलाई समातेर लगेपछि त्यो परिस्थिति झन्झन कठिन हुन पुगेको थियो। कोठामा बिस्तारै दाल चामल मट्टीतेल तरकारी थोरै मात्रै थियो, सकिने बेला भएको थियो, किनेर ल्याउन मसँग पुग्दो पैसा पनि थिएन। त्यसरी म गर्भवती हुँदा, राजु जेलमा हुँदा त्योभन्दा बिजोग अरू के भोग्नु पर्थ्यो र। जसो तसो भएको अलिअलि जे जे छ आधा पेट खाएर बस्दै थिएँ। त्यसबेला राजुका केही साथीहरूले मलाई केही दिनलाई पुग्ने गरी थप खानेकुरा ल्याइदिनु भएको थियो। राजुले साथीहरूसँग मलाई गाउँ जाने चाहना भए गाउँ पुर्याइदिनु, काठमाडौँमा धेरै दुःख पाइन्, गाउँमा भए उसको आमाले जसोतसो हेर्छिन् भन्ने खबर पनि पठाउनु भएको रहेछ। मलाई ती परिस्थितिदेखि दिक्क लागिरहेको थियो, त्यसैले गाउँमै जाने चाहना राखेँ। गाउँ जानु अगाडि राजुलाई भेट्न पनि जेल गएकी थिएँ। राजुलाई धित मरुन्जेल हेरेर जेलबाट जे जसरी मिल्छ छुटेर गाउँमै बस्ने गरी आउनु भनेर बोलाएकी पनि थिएँ। राजुले सकेसम्म चाँडो छुटेर गाउँमै भेट्न आउने वाचा गर्नुभएको थियो। काठमाडौँदेखि बागलुङ यात्रामा लगभग 6 वर्षपछि आफ्नो गाउँ आफ्नो माइती घर फर्किन पाउँदा एक मनमा रमाइलो लागेको थियो। अर्को मनमा त्यस्तो बेलामा राजुलाई छोडेर गाउँमा जाँदा कता कता स्वार्थी भए जस्तो पनि लागेको थियो। जब एउटी आमाले आफ्नो कोखमा बच्चा हुर्काउँदै गर्छे तब त्यो बच्चाको भविष्यको चिन्ता यो मनमा बिउ बनेर रोपिने रहेछ। म गाउँ जानुको मुख्य उद्देश्य बच्चालाई राम्रोसँग हुर्काउने र पछि म मेरो बच्चालाई देशको परिस्थितिबाट टाढा राख्ने, यही उद्देश्य थियो। देशको माया सबैलाई हुन्छ, तर उसको बाबाले देशलाई गरेको जस्तो माया मेरो बच्चामा नहोस् भन्ने चाहन्थे। काठमाडौँबाट बागलुङ फर्कँदै गर्दा बसमा म आफ्नो जीवन सम्पूर्ण बच्चामाथि राखेर नयाँ जीवन सोच्दै गएकी थिएँ। राजुको साथीहरूले मलाई माइती घरसम्म छोडेर फर्किनु भएको थियो। गाउँमा मेरी आमा सेतै कपाल लिएर एक मुठी सास धानेर मेरैबाट कुरेर बसेकी रहेछन्। आमालाई देख्ने बित्तिकै माफी माग्दै झम्टेर रुन थालेकी थिए। आमाले त्यत्रो वर्ष वस्तुभाउ कसरी धानिन्, घर कसरी धानिन्, यी कुराले विचलित भएकी थिएँ म। घरमा पालेका वस्तु मेरा साथी जस्तै थिए। मैले काठमाडौँ आउने बेला रुष्टपुष्ट बनाएर गएको वस्तु दुब्लाएर मर्न लागेका रहेछन्। मेरी आमा पनि त उस्तै दुब्लो हुनुहुन्थ्यो। त्यो सब देख्दा मैले काठमाडौँमा जुन दुःख पाएँ त्यो सब दिनकै सराप लाग्यो भन्ने लागेर आएको थियो। यता राजुको परिवार भने 2 वर्ष अगाडि नै बसाइ सरेर तराई झर्नु भएको खबर आमाबाट प्राप्त भएको थियो। मेरी आमाले म एक दिन गाउँ फर्केर आउँछु भनेर जसोतसो बाँचेर अन्तिमपल्ट मुख हेर्नकै लागि बाँच्न हिम्मत राखेको भन्दै मलाई रुवाउनु भएको थियो। म गर्भवती अवस्थाको भए पनि त्यो सबै दृश्यले मलाई रुवाउँदा रुवाउँदा कमजोर बनाएको थियो। धेरै रुँदा बच्चालाई असर पर्छ, जसोतसो चित्त बुझाएर आफ्नो र बच्चाको ख्याल गर्नु भनेर आमालाई सम्झाउँदा सम्झाउँदा म बिस्तारै रोकिएको अवस्थामा थिएँ। अर्को दिनबाट आमाले मेरो स्याहार गर्न थाल्नु भएको थियो। मेरी आमाले घाँस काट्न सक्नुहुन्थेन, त्यसैले आफैले सकि नसकी घाँस काटिवरी बोकेर ल्याउँथे र वस्तुलाई दिन्थे। मलाई डर लागेको थियो, कतै मैले गर्ने भारी कामले बच्चालाई असर गरेर कतै बच्चा राम्रोसँग नजन्मिने पो हो कि। फेरि सम्झिन्थे, मेरी आमाले हामी आमाको पेटमा हुँदा सक्दो काम गर्नुहुन्थ्यो रे। काम गरे झन् शरीरमा व्यायाम हुन्छ भनेर सकेको काम म गरि नै रहेँ, वस्तुभाउको पेट भरि नै रहेँ। बिस्तारै तिनीहरू पनि पहिलाको जस्तै अवस्थामा आउन लागेका थिए। यसरी 4-5 महिना माइतीमा बसेर काम गर्दा गर्दै मेरो जिन्दगीको ठुलो खुसी यो संसारमा आउने बेला भएको थियो। केही दिन मात्रै बाँकी रहँदा आमा निकै खुसी थिइन्, किनकि म पनि सन्तानको आमा जो हुँदै थिएँ। 2060 साल 11 महिना 12 गते त्यो दिन बिहानैदेखि मलाई असहज भएको थियो। आमाले सबै थाहा पाएर अन्य गाउँले बोलाउनु भएको थियो। 4-5 जना गाउँलेले जसोतसो मिलेर नजिकै स्वास्थ्य चौकीमा पुर्याएका थिए। मैले त्यसै राति मेरो धरोहर छोरालाई जन्म दिएकी थिएँ। छोरा जन्मेको दिन मलाई राजुको निकै याद आएको थियो, किनकि छोरा उसको बाउको अनुहार परेको महसुस गरेकी थिएँ। तर राजु गाउँ फर्केर आउँछु भन्ने कुरा कहिले पुरा हुन्थ्यो निश्चित थिएन। भोलिपल्ट स्वास्थ्य चौकीबाट छोरासहित घरमा आएदेखि मनमा राजुको सम्झना गाढा भएर बढेको थियो। छोरालाई स्याहार गरेर बाउ छोराको पहिलो भेट स्मरण योग्य बनाउँछु भनेर आफूले गाउँमा खोजी खोजी दुध, घिउ, फलफुल जे जे हुन्छ पौष्टिक खानेकुरा खाएर छोरालाई आफ्नो दुधबाट पोषण दिन्थे। माइतीमा आर्थिक अभावै थियो। सुत्केरीमा आफू राम्रोसँग उम्किनको लागि कहिले नबेच्ने भनेर पालेको माउ बाख्रा बेच्न बाध्य भएँ, किनकि अन्य पहिलाका र पछिका खसी बोकाहरू आमाले बेचेर म नहुँदा आफ्नो घर खर्च जुटाउनु भएको रहेछ। आमा अशक्त भएकाले सुत्केरीमा पनि मलाई सबतिर भ्याउन गाह्रो भएको थियो। बिस्तारै दिनहरू दुःख गर्दै बित्यो। गाउँमा त्यतिखेर पनि माओवादीको जनआन्दोलन चर्किँदै थियो। राजतन्त्रको अन्त्य गरी गणतन्त्रको सुरुवात गर्ने भनी जनआन्दोलन गर्न तयारी गरिएको रहेछ। समाचारहरूबाट त्यस्तै त्यस्तै आन्दोलन द्वन्द्वको खबर सुनेपछि मन निकै अशान्ति हुन्थ्यो। 52 सालदेखि सुरु भएको द्वन्द्वले एउटा निचोड अझै पाएको थिएन। आधा जनसङ्ख्या अस्तव्यस्त भएका थिए। त्यत्रा जनसङ्ख्याको बलिदानले पनि देशमा शान्ति आएको थिएन। फलानु आए राम्रो हुन्छ कि ढिस्कानो आए राम्रो हुन्छ कि भन्दै देशप्रतिको भावनासहित आफू भने राजुको पर्खाइमा थिए। तर त्यतिखेर मेरो जीवनमा अर्को विपत्ति आइपरेको थियो। यानि कि मेरी आमाले 2062 सालको पुस महिनामा मलाई छोडेर स्वर्ग जानुभएको थियो। आमाले छोडेर गएपछि मेरो संसार रित्तै भएको थियो। सहरमा राजुको त्यो अवस्था, यता गाउँमा म एक्लै भएकी थिएँ। एक्लै र बेसहारा भएपछि सबैले हेपेका पनि थिए। त्यस्ता आतङ्कवादीसँग पहिला गएर जानी जानी दुःख बिसाई भनेर वचन पनि लाउन थालेका थिए। गाउँबाट सहर आवतजावत गर्नेहरूसँग उहाँको खबर खोजी गर्थे। कसैले छुटाउने कुरा सुनाउँथे, कसैले कहिले नछुटाउने रे भन्दै डर लाग्ने बनाइदिन्थे। मेरो बाँच्ने आधार भनेको त्यही एक दुहुनो भैँसी अनि काखको छोरो थियो। जसोतसो मनलाई थामेर छोराकै लागि बाँच्दै गएँ। जति जिन्दगी बित्दै गयो, पहिलेको यादहरूले त्यति नै धेरै सताउन थालेका थिए। खेतबारीमा सँगै गोठालो बस्दा चलेको, काखमा राखेर उहाँको अनुहार घन्टौँ हेरेको, राम्रो राम्रो कुराको कल्पना गरेको, उहाँ पहिलो पटक माओवादी बनेर मेरो सामु देखिएको, यी सब यादले मलाई सधैँ रातमा रुवाउने गर्थ्यो। मेरो दुःखको घाउमा कहिलेकाहीँ मन थाम्न नसकिने गरी अशान्ति हुन्थ्यो, छटपटी हुन्थ्यो र सपना पनि नराम्रो देख्थे। राजुले दुःख पाए झैँ लाउँथ्यो। राजुलाई मार्ने निश्चित खबर गाउँघरमा गाईगुई सुनिन्थ्यो। म त्यो सबै घटना सुनेर रुन बाहेक के गर्न सक्थेन। छोरा चापेर रातभर रोएर छर्लङ्ग उज्यालो भएका कैयौँ रातहरू थिए। मलाई गाउँ छोडेर राजुलाई भेट्न सहर जान मन थियो, तर घर छोड्न नपाउने अनि सहरमा उहाँलाई भेट्न पाउने नपाउने निश्चित पनि थिएन। पहिले बसेको कोठा सायद घरबेटीले अन्य मान्छे राख्यो होला। मैले सानो बच्चा बोकेर सहरमा कता कता भौतारिनु। झन् आफूसँगै बच्चाले पनि दुःख पाउने हो कि भन्ने सोचले सहर जाने आँट पनि गर्न सकेकी थिइनँ। मलाई राजुको पर्खाइ मात्रै भयो। तर 2062-63 जनआन्दोलनलाई जन्म दियो। काठमाडौँ सहरमा उस्तै द्वन्द्व तोडफोड भएको समाचार रेडियोबाट बज्न थालेको थियो, जसले अन्तत राजतन्त्रको विरुद्ध गणतन्त्रको सुरुवात भएको थियो। आन्दोलनमा धेरै नेपालीहरू घाइते हुनु पर्यो। कति नेपालीहरूले ज्यान गुमाए। राजतन्त्र निस्किन नमानेको खबर देशको अस्तव्यस्तको खबर थियो। 2063 सालको जनआन्दोलनले मेरो राजुलाई पनि मारिदिएछ। तर कसरी मार्यो, कसले मार्यो रहस्यमय भएको थियो। केही समयपछि उहाँको शव मेरो माइती गाउँ ल्याइयो। जिउँदै हुँदा राम्रोसँग अनुहार हेर्न नपाए कि मैले उहाँ मरेपछि उहाँको अनुहार हेरेको हेरै भएकी थिएँ। हात खुट्टामा सजाय दिएका घाउचोट धेरै थिए। अनुहारभरि घाउको खत थियो। माओवादीले एक असल नेतृत्व गुमाएकोमा दुःख मानेर शहीदको नाम दिएको थियो। मलाई वीर शहीदकी श्रीमती विधवाको नाम दिएको थियो। छोरालाई वीर शहीदको छोरा भनेर हामीलाई सलाम ठोकेका थिए। राजुको दाह संस्कार सकाएपछि सब ल्याउनेहरू फर्केर गएका थिए। राजु कसैको माओवादी नेतृत्व, कसैको आतङ्कवादी, कसैको साथी त कसैको कोही हुनुहुन्थ्यो। तर मेरो लागि सहरमा बस्ने आकाशको जुन जस्तै हुनुहुन्थ्यो।
मेरो लागि उहाँको जीवन धरतीसम्म आउने जुनको ज्योति जस्तै थियो। त्यही जुन सधैँको लागि अस्ताएपछि मेरो जीवन औँसीको रात जस्तै अन्धकार भएको थियो। सायद मेरो साथमा छोरा नभइदिएको भए म राजुको शवसँगै सती जान्थेँ। मेरो आफ्नो भन्नु कोही थिएनन्। दिदी दाईहरू कहाँ थिए, के गर्दै थिए, मलाई कुनै खबर थिएन। म त सानो बालखा छोरो कहिले ठुलो होला, बुझ्ने भएपछि साथी होला भन्ने समयको प्रतीक्षामा थिएँ। 2065 सालमा राजनीतिमा राजतन्त्र फालेर गणतन्त्रको झन्डा फरफराइरहेको समाचार सुन्न पुगेकी थिएँ। मेरो राजु मरेपछि उहाँको क्रान्ति सफल भएर टाठाबाठाहरू सत्तामा पुगेका थिए। गणतन्त्रको पहिलो सरकारको नेतृत्व प्रचण्डले गरेका थिए, जुन नाम मैले त्यसभन्दा अगाडि कहिल्यै सुनेकी थिइनँ। मेरो मनमा एउटै प्रश्न गडिरहेको थियो कि बलिदान एउटाले दिने अनि त्यसको सफलता अर्कोले पाउने कहिलेसम्म? आखिर मेरो राजुले गरेको त्यागमा हामीलाई के मिल्यो? त्यही एउटा सलाम। जिन्दगीमा गहिरो बिर्सनै नसकिने घाउ राजनीतिबाट मिलेर होला मैले त्यसपछि देशमा के के हुँदैछ मन नपर्ने राजनीतिको धेरै थोरै चासो लिएकी थिएँ। राजतन्त्र फाल्नमा महान हात, ठुलो हात काङ्ग्रेसका महान नेता गिरिजाप्रसाद कोइरालाको रहेछ, त्यतिखेर थाहा पाएकी थिएँ। यस्तै यस्तै कुराहरूसँगै समय बितिरहेको थियो। मनमा अनेकौँ पीडा भए पनि समयसँगै कति छिटो छोरा 6 वर्ष भएको पत्तै पाइनँ। तर हरेक वर्ष उसको उमेर बढ्दा मैले उसको बाबालाई एकपल पनि बिर्सेकी थिइनँ। गाउँमा नै कसैको मेलापात गरेर कहिले गाउँका बुढाबुढीलाई पढाएर बिस्तारै आफ्नो गुजारा चलाउन थाले र छोरालाई आफैले पढेको स्कुलमा भर्ना गरे। भगवानको कृपाले छोरो ज्ञानी हुँदै गएको थियो। समयमा पढ्ने, समयमा खेल्ने, साथीहरूसँग मिल्ने उसको स्वभाव बनेको थियो। त्यसैले जीवनका आधा पिर छोराको अनुहार हेरेर बिर्सिदिन्थे। समयसँगै गाउँलेहरूले गाउँ छोडेर सहर बसेपछि मैले पनि मेरो छोराको भविष्यको लागि फेरि 2073 सालमा सहर रोजेँ। सहरमा पनि मलाई कहाँ सजिलो थियो र? बस्ने बास नभएर कोठा खोज्दै कति दिन त यसै भौतारिएँ। कोठा नमिलेको होइन, विधुवालाई कोठा दिँदा लक्षण नहुने जस्ता कुरा निस्किन्थ्यो। राजुका साथीहरू जसले मलाई र टुरो छोरालाई परेको बेला साथ दिनेछौ भन्नेहरूको नाकमुख पनि देख्न गाह्रो भएको थियो। धेरै दिन भौतारिएपछि एउटा त्यस्तै आन्दोलनमा श्रीमान गुमाएकी महिलाको घरमा सानो कोठा पाएँ। त्यसपछि आफूले गाउँबाट ल्याएको पैसाले जसोतसो बस्ने व्यवस्था मिलाएर बस्न थालेँ। बिस्तारै काम पनि गर्न थालेँ। महिनाभरि काम गर्दा 10,000 कमाइ हुन्थ्यो। मलाई भाग्यले ठगे पनि छोराको भाग्यमा केही राम्रो लेखिदिएका रहेछन्। गाउँको सरकारी स्कुलबाट सहरको बोर्डिङमा छोरा पढाउँदा छोरा पढाइमा चलाख बन्दै गयो, जसको कारण स्कुलका शिक्षकहरूले मेरो पारिवारिक समस्या पनि बुझिदिएर छोराको फ्रीमा धेरै डिस्काउन्ट गर्दै जानुभयो। पछि छोरो ठुलो हुँदै जाँदा पढाइको स्तर पनि राम्रो भयो। 2068 सालको चुनावपछि एकल महिलालाई भत्ता दिने व्यवस्था आयो। मेरो जीवन उजाडिदिएको सरकारबाट भत्ता लिन मन थिएन, तर छोराको कक्षा बढ्दै गर्दा बोर्डिङमा खर्च धान्ने गाह्रो भइसकेको थियो र त्यही भत्ता र आफ्नो कमाइको पैसाले जसोतसो छोराको पढाइको र बाँकी आवश्यकताहरू पुरा गर्दै गएँ। त्यो बेला मेरो राजु जस्ता हजारौँ व्यक्तिले बलिदान दिएर ल्याएको गणतन्त्रले बिस्तारै लत्तो छोड्दै आएको थियो। 2052 सालबाट क्रान्ति सुरु हुँदादेखि कतिका छोरा, कतिका श्रीमान, दाजुभाइ मारिए, तर देशमा सोचेको जस्तो विकास भएको देखिएन। रोजगार नभएर आज पनि लाखौँ मान्छे रोजगारको सिलसिलामा खाडी बस्छन्, विदेश बासिन्छन्। कैयौँ नेपाली नेपाली जहाजमा चढेर बाकसमा फर्किन्छन्। पहिला पहिला सिधै आतङ्कवाद थियो भने अहिले घुमाउरो पारामा जसरी पनि जनता त मरि नै रहेका छन्। हरेक आमा बाउले आफ्नो सन्तानको भविष्य विदेशमा देख्न परेको छ। गणतन्त्रले कहिले विकास गरेन। विगत 10-12 वर्षदेखि केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड चुनावको बेला जनता लोप्याएर अन्तिममा उनीहरू नै जसरी पनि सरकारमा आइ नै रहेका छन्। खै यस्तो पाराले कहिले देशले निकास पाउला, कहिले देश विकास होला? यो सबै कहानी सुनाउँदा म कतिपटक रोएछु पत्तै पाइनँ, तर तर छोरा पनि मभन्दा धेरै रोएको देखेँ मैले। ऊ यसरी रुन्छ कि मैले उसलाई फकाउन सक्दिनँ। उसको मनमा गहिरो चोट परेको महसुस गर्छु। उसले बाबा सम्झेर निकै रुन्छ, आफूलाई अभागी रहेछु भनेर भन्छ। उसले सानोमा बाबा खोइ मामु भनेर सोद्धा मैले विदेश जानुभएको छ, एक दिन फर्किआउनुहुन्छ भनेर धेरै ढाँटेकी थिएँ, ढाँटेरै राखेकी थिएँ। अहिले सारा दुःख सुन्दा, कथा सुन्दा उसको आँसुको मूल सुकाउनै गाह्रो भएको छ। म पनि छोरासँगै रुन्छु। केही समयपछि छोरा आफैले चित्त बुझाउँदै भन्छ, सरी मामु, मैले आज हजुरको पीडा फेरि बल्झाइदिएँ। बिचरा मेरो छोरा, उसको मनमा के बितेको छ, तर पनि मसँग सरी भन्दैछ। माफी त खासमा मैले पनि माग्नुपर्ने हो, आजसम्म उसलाई बाबाको आशमा राखिरहेकी थिएँ नि। छोरामाथि मनको भार बिसाउँदा साँझ भइसकेछ। साँझमा आफूलाई जसोतसो सम्हालेर खाना पकाउन लाग्छु। छोरो भने आफ्नै कोठामा गएर बसेको हुन्छ। खाना पकाउँदा म सोचिरहेको हुन्छु, मामु रुन्छे भनेर छोरो मेरो अगाडि नरोएको हुनसक्छ। आज उसको मन थिर छैन। त्यसैले खाना पकाउँदै बेला बेला म छोराको कोठामा गएर चियो पनि गर्छु। मैले हेर्दा ऊ आफ्नो कोठामा प्रेमिकासँग बोल्दै भनेको हुन्छ कि मैले तिमीलाई आजसम्म जति सताएँ, जति तडपाएँ, मलाई माफ गरिदेऊ ल। उसको प्रेमिकाले के भनी त्यो त थाहा भएन, सुनिएन, तर उसको जवाफमा यस्तो थियो, डियर म एकदम ठिक छु, त्यस्तो केही भएको छैन, आज यस्तै फिल भयो त्यही भएर भनेको। उसले पटक पटक केही भएको छैन भन्नुको अर्थ उसकी प्रेमिकाले उसको अवस्था अरूभन्दा आज फरक भएको महसुस गरेकी रहेछ भन्ने मलाई पनि महसुस हुन्छ। उसकी प्रेमिकाले कर गरेर होला अन्तिममा उसले आफ्नो मनको भार सबै प्रेमिकालाई सुनाएको मैले लुकेर सुनेर बस्छु। छोराले सबै कुरा भनेपछि दुईजना सँगै रोएको लाग्छ। छोराकी प्रेमिका आफ्नो छोराको सुख दुःखमा साथ दिने खाले पाउँदा मलाई यति ढुक्क लाग्छ कि कुनै दिन म पिरे पिरे मरेछु भने पनि मेरो छोरा बेसहारा हुने छैन भन्ने मलाई लाग्छ। उनीहरू घन्टौँ बोली नै रहेका थिए। म पनि किचनमा खाना तयारी गर्दै उनीहरूको चियो गरी नै रहेकी थिएँ। छोरालाई खाना खाने बेलामा उसकी प्रेमिका काठमाडौँ आउने कुरा गर्छ। उसकी प्रेमिकालाई म साहसी लागेको कारण भेट्ने प्रबल इच्छा रहेको बताउँछ। साँच्चै भन्नुपर्दा मलाई उसको प्रेमिकासँग भेट्ने चाहना भएको भन्ने विचार मनमा आएको थियो, तर हाम्रो मन विचलित भएको कारण आज नभन्ने सुरमा थिएँ। उसकी प्रेमिकाले भेट्न आउँछु भन्दा पीडाले भरिएको यो मनमा कता कता खुसीको छिटा बर्से जस्तो मनमा खुसी भयो। छोराको मन मोड्नकै लागि मैले उसको प्रेमिका भेट्नलाई आतुर र खुसी भएको बताएँ। छोरालाई उसको मामुभन्दा साथी जस्तो मानेर सबै कुरा बताउन अप्ठ्यारो नमान्नु भनेर पनि सम्झाएँ, किनकि आजकलका अभिभावकले आफ्नो छोराछोरीको चाहनालाई राम्रोसित नबुझिदिएर पनि उनीहरूको जीवनमा बाधा आउन सक्छ। तनाव खेप्न सक्ने उनीहरूको क्षमता कहाँ हुन्छ र? प्रेम त गर्छन्, तर प्रेम निभाउन कसरी पर्छ राम्रोसित जान्दैनन् भन्ने सोचाइ मेरो मनमा आइरहेको हुन्छ। बिस्तारै म छोरासँग उसको प्रेमको कुरा बुझ्न ऊ जस्तै बनेर साथ दिन्छु। मैले उसको प्रेम सपोर्ट गरेको थाहा पाएर एकदम खुसी हुन्छ। त्यसपछि मसँग उनीहरू बेला बेला घुमेको, भेटेको, मिलन झगडा भएका सबै सबै कुराहरू पनि भन्छ। मलाई आफ्नो छोराको मनस्थिति बुझ्न सजिलो पनि हुन्छ। उनीहरूलाई राम्रो नराम्रो कुराहरू अनि प्रेम कसरी निभाउने कुराहरू सबै सिकाउँदै जान्छु। बोल्दै गएपछि मलाई कता कता मेरो छोरा र उसको प्रेमिका छोराछोरी जस्तो लाग्छ। मलाई पहिले एउटा छोरी र एउटी छोरीको चाहना नभएको होइन, तर त्यो चाहना अधुरो भएको थियो। त्यही अधुरो चाहना पुरा गर्नलाई मैले उसको प्रेमिकालाई छोरीको सम्बोधन लाएर उसलाई पनि माया गर्छु। एक दिन छोराले रश्मिलाई मेरो कोठामा ल्याएको हुन्छ। उसलाई पहिलोचोटि हेर्दा यस्तो लाग्छ उनी मेरो कुनै जुनीकी छोरी हुन्। जिउडाल सानो भए पनि साहसी लाग्ने, जिम्मेवारी सजिलै धान्न सक्ने, सबै कुरा बुझ्ने खालकी लाग्छ मलाई उसको बोलीचाली व्यवहारले। मलाई उनीहरूको विवाह छिट्टै गरिदिएर सँगै राख्ने मन भएको हुन्छ। उनीहरू दुवैजना अहिले पढिरहेका विद्यार्थी थिए। उनीहरू आफ्नो खुट्टामा उभिन अझै सकेका थिएनन्। जमाना परिवर्तन भएको छ नि। हामीले जस्तो घाँस दाउरा वनपाखा गर्दै हात खुट्टा खियाएर होइन, पढेर ठुल्ठुला अफिसमा दिमाग खियाएर कमाएर खानुपर्ने परिस्थिति जो आएको छ अहिले। त्यसैले उनीहरूको प्रेमको साक्षी बनेर प्रेमको बाटोसँगै उनीहरूको भविष्य बनाउने चाहना अटल भएर आउँछ मेरो मनमा। मैले उसको बारेमा सबै थाहा पाएर पनि सोध्छु, छोरी, के तिम्रो परिवार तिम्रो प्रेमको बारेमा अवगत छ? उनले हँसिलो अनुहारमा डरको बादल ल्याउँदै मौन रूपमा टाउको इसाराले भन्छन्, नै। यति भनेपछि कता कता पछि उसको परिवारले अस्वीकार गर्ने हुन् कि भनेर खिन्नता छायो ममा। समय आएपछि आफै उसका परिवारलाई उनीहरूको प्रेम बुझाउन मद्दत गर्ने मनमा नै निर्णय पनि गरेँ मैले। एकछिन हामी तिनैजनाको रमाइलो गफगाफ हुन्छ। त्यसपछि उनीहरू आफ्नो कोठामा गएर बस्छन्। म उनीहरूको लागि खाजा बनाउन व्यस्त हुन थाल्छु। उनीहरू सँगै हुँदा मलाई फेरि राजु र म सँगै हुँदाको याद आउँछ। त्यो सम्झनामा थाहा नै नपाइकन आँसु खस्छ। केही घन्टा सँगै बसेर छोराकी प्रेमिका आफ्नो कोठामा जान्छन्। बिस्तारै हाम्रो जीवन आफ्नो तरिकाले चल्छ। मेरो छोरा अझ मेरो लागि सानै लाग्छ, तर उसले आफ्नो तरिकाले करियर र प्रेम धानेको देख्दा म आफै छोराप्रति गर्व महसुस गर्छु। छोराले भदौ 24 गते उसको जापान जाने भिसाको इन्टरभ्यू रहेको बताउँछ। त्यसैले पनि ऊ प्रेमलाई थोरै साइड लगाएर घरमा मोबाइल ल्यापटपमा के के गर्दै व्यस्त देखिरहेको थिएँ र यस्तो लाग्छ त्यो व्यस्तता देख्दा ऊ बेला हामी गाउँघरमा हँसिया, नाम्लो, डोको यो हाम्रो लागि कामको औजार थियो। त्यस्तै अहिलेका पुस्तालाई मोबाइल ल्यापटप उस्तै लाग्ने, कहिले मायाले सम्हालेको छ, कहिले रिस उठ्दा फालिदिएका हुन्छन्। मलाई अहिलेका साधारण स्मार्टफोन हिराभन्दा पनि प्यारो लाग्छ। आफ्नो भन्दा फोनको जतन गर्छु। चलाउन त त्यति जान्दिनँ, तर जति जानेको छु त्यो पनि छोराले सिकाएर जानेकी छु, तर महत्त्वपूर्ण लाग्छ, माया लाग्छ। तर आजकलका केटाकेटीले मोबाइल ल्यापटपलाई खेलाउन जस्तै खेलाएको देख्दा आफू अर्कै संसारमा आएको जस्तो लाग्छ मलाई। एक दिनको कुरा हो, फेसबुक न्युजमा केपी ओलीद्वारा नेतृत्व गरिएको नेपाल सरकारद्वारा फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जाल दर्ता नभए बन्द हुने समाचार रुटिन अफ नेपाल बन्दमा देख्छु। मलाई यस विषयमा त्यति थाहा पनि हुन्न। जनआन्दोलनले निम्त्याएको गणतन्त्र समयसँगै भ्रष्टतन्त्र बनेको सबैलाई अवगत नै छ। आफ्नै स्वार्थमा चलिरहेको सरकारले आफ्नै स्वार्थको लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु अन्याय नै लाग्छ। जनआन्दोलनमा आफ्नै श्रीमान गुमाएर पनि न्याय नपाए कि मैले यस्ता कुरामा के नै गर्न सक्थेँ र। जति दिन सामाजिक सञ्जाल चल्छ चलाउनु पर्ला, नचले यत्तिकै बसौँला भन्ने मनसायले आफ्नो दैनिकीमा व्यस्त भएँ म। देशमा राजनीति अझै पनि खल्लीबल्ली नै छ। यो देशले कहिले न्याय नपाउने कुरामा मलाई मात्र होइन, सम्पूर्ण नेपाली जनलाई चिन्ता छ। यस्तै क्रममा केही समयपछि काठमाडौँका मेयर बालेन शाहको फेसबुक स्ट्याटस पढ्न पुग्छु, जहाँ जेनजी आन्दोलनको लागि शुभकामना दिइएको हुन्छ। मैले आजसम्म जेनजी यो शब्द यहाँभन्दा अगाडि कहिले सुनेकी थिइनँ र जेनजी आन्दोलनको बारेमा पनि भर्खरै थाहा पाउँदै थिएँ। छोरालाई सोधेँ, उसले भन्यो 17 देखि 28 उमेर पुस्तालाई चाहिँ जेनजी भनिन्छ र जेनजी आन्दोलन नेपो किड्स विरुद्ध, सामाजिक प्रतिबन्ध विरुद्ध र भ्रष्टाचार विरुद्ध भएको, सरकारलाई सचेत गराउन भएको। र मैले नेपो किड्स भनेको पनि बुझिनँ। फेरि त्यो शब्दको माने जान्न छोरासँगै सोधेँ। छोराले नेताहरूका छोराछोरीले जनताबाट उठाइएको करबाट विलासी जीवन बिताइरहेको र त्यही बिताइरहनेहरूलाई चाहिँ नेपो किड्स भनिएको बतायो र हरेक कुरामा कर मात्रै तिराउँदा जनताले दुःख मात्र पाएको र अन्यायको लागि देशमा परिवर्तन ल्याउने आन्दोलन सुरु हुन लागेको बताउँछ। छोराको कुराले मन फेरि उस्तै विचलित हुन्छ। हाम्रो पुस्ताले कति लडेर ल्याएको गणतन्त्रले उल्टै आज हामीलाई जिउँदै मारेको छ। हाम्रो त्यो बेलाको त्याग बलिदानले मान्छे मर्नु बाहेक खासै केही पनि भएन। झन् यी अट्टेरी सरकारले साना केटाकेटीको आवाज के सुन्थ्यो जस्तो लाग्छ। 2062-63 आफ्नो ज्यान बलिदान दिएर आएको यो गणतन्त्रले केही समय परिवर्तन ल्याए पनि अहिले झन् राजतन्त्रभन्दा दुःखदायक समय चलिरहेको यो सम्झिँदाखेरि निकै दुखी हुन्छु म। छोराको भविष्य उज्जवल बनाउन आफ्नो ज्यान दिने बाउको छोराछोरीको भविष्य आज पनि उस्तै अन्धकार छ।
अहिले फेरि कलिला बालबालिका स्कुल कलेज जान छोडेर भविष्य खोज्न सडक आउन पर्ने कस्तो बाध्यता। देशप्रतिको चिन्ताले मन खिन्न हुन्छ, कुनै काम गर्ने चाहना पनि हुँदैन। अर्को दिन आन्दोलनको दिन आउँछ। छोराले आन्दोलन शान्तिपूर्वक हुने भएकोले स्कुल कलेज अन्य संस्था खुल्ने कुरा गर्दै आफू इन्टरभ्यू दिन जाने कुरा बताउँछ। म उसको लागि सबै तयारी गरेर खाना खुवाएर आफू पनि काममा जान्छु। यता बच्चाहरूको आन्दोलन बिहान 11 बजेदेखि सुरु हुनेवाला थियो। सायद आन्दोलनको कारणले होला मैले काम गरेको कार्यालय काम सुरु भएको त्यस्तै 1 घन्टा नभइकन बन्द भयो। म घर आएँ। घर आउँदा छोरा घरमा थिएन। उसको इन्टरभ्यूको लागि गएको होला ठानेर म एकछिन मोबाइल हेर्दैमा व्यस्त भएँ। बिहानको 11 बजेदेखि सुरु भएको आन्दोलन करिब 1 बजेसम्म शान्तिपूर्वक तरिकाले नाचगान या एउटा क्रिएटिभ तरिकाले भ्रष्टाचार विरुद्धको नारा लगाई आन्दोलन भइरहेको थियो। यस्तै यस्तै आन्दोलनकै समाचारले मोबाइलको वाल रङ्गिरहेको थियो। बच्चाहरूको आन्दोलन गर्ने शैली शान्तिपूर्वक लागेर हेरेर बस्छु म पनि। खुल्ला आकाशमा चर्को घाममा चिच्याई चिच्याई नारा लगाएका बच्चाहरू देखेर माया पनि लागिरहेको थियो। देशका शासकहरूसँग रिस पनि उठिरहेको थियो। म मनमा नै बच्चाहरूको कोमल स्वरको नारा त्यो पापी सरकारको कानसम्म पुगोस् भनेर कामना पनि गरिरहेकी थिएँ, प्रार्थना गर्दै बसेकी थिएँ। तर बिस्तारै देशमा अलच्छिनाको बादलले घेर्न थाल्यो। देशमा अशान्तले ताण्डव मचाएको देखियो र बिस्तारै रमाइलो गरी नारा लगाएका बच्चाहरूको आवाज सधैँको लागि बन्द गरिदिएको समाचार आउन थाल्यो। देशमा यस्तो अवस्था आउँदा छोरो कता छ, किन 2-4 घन्टापछि घर आएन भनेर चिन्ता लाग्छ। फोन गर्छु। उसको फोनमा पहिलोचोटि त आफू इन्टरभ्यूमै व्यस्त भएको बताउँछ, तर मोबाइलबाट बढी होहल्ला आएको सुन्छु। अनि सत्य तथ्य सोद्धा ऊ इन्टरभ्यू दिन नगई आन्दोलनमा सामेल भएको बताउँछ। उसको कुराले मेरो जिउ सिरिङ्ग हुन्छ। उसलाई तुरुन्त घर फर्किन कर गर्छु। मेरो छोरा रसिक आफू पनि जेन्जी पुस्ता रहेको बताउँछ र विदेश जान सपना देख्ने छोराको आँखामा देशप्रतिको माया र गणतन्त्र विरुद्ध झल्किएको आक्रोशको कुरा म सुन्छु, एक आमा सुन्छु। आफ्नो छोरा आन्दोलनमा गएर कि मर्ने कि मार्ने लक्ष्य बोकेको कुराले मेरो शान्त मन भत्काउँछ। उसको यस्तो आक्रोश मैले पहिले कहिले सुनेकी थिइनँ। कहिलेकाहीँ छोराले अरू बेला देशको बारेमा बोले पनि देशको मायाले प्राय हामी नेपाली बोल्छौँ भन्ने भावना सामान्य सोचमा लिन्थेँ म। अहिले ऊभित्र जुन भावना उत्रिएको छ, ऊ बेला उसको बाबाले बोलेको आक्रोशको झल्को महसुस हुन्छ मलाई यति बेला। उसले फोनमा अठोट लिँदै भन्छ, बाबाले ल्याउन नसकेको परिवर्तन अब छोराले ल्याउँछ र नातिले अवश्य पनि परिवर्तन पाउनेछ। हजुर मेरो चिन्ता नगरी बस्नु, भरे सकुशल फर्किन्छु म घर, अहिले राखेँ फोन। फोन काटिन्छ। छोरा बाहिर निस्केपछि म के नै गर्न सक्थेँ र? उसको सकुशल घरको आगमनको प्रतीक्षामा बाँकी समय अन्न जल नखाई बस्छु। विद्यार्थी घाइते या मरेको समाचार आउँदा पनि मेरै छोरा हो कि भनेर हत्तपत्त फोन गर्छु। छोराले आफू ठिक भएको सूचना दिन्छ। उसलाई घर फर्कन कर लगाए पनि एकछिन भन्दै टार्छ। मलाई कता कता छोराले आफ्नो जिउ जोगाएर आन्दोलनमा सामेल भएको छ भन्ने गर्व पनि लाग्छ। देशमा अशान्तिको आगो दन्किँदै जाँदा म छोरालाई छिनछिनमा फोन गर्छु। कहिलेकाहीँ फोन नउठ्दा मन डरले रुन्छ। डर चिन्ता छटपटीमै समय बित्छ। मेरो छोरा साँझमा घर फर्केर आउँछ, तर मेरा जस्तै अरू आमाका छोराहरू नफर्किएको चोटको कारण मेरो आँखामा आँसु बग्छ। जुन दुःखले मैले मेरो छोरालाई हुर्काएँ, त्यो दुःखभन्दा कैयौँ दुःखले तिनका आमाले आफ्नो सन्तान हुर्काएका थिए होलान्। म यति रुन्छु जुन रुवाईको आवाजले मेरो छोरोले सम्झाउँछ, मामु मृत्युमा सत्यता छ, एक दिन अवश्य आउनेछ। तर हाम्रो साथीहरू वीरताले मरे, उनीहरूको नाम अमर हुनेछ। भोलि म पनि घर फर्किन भने हजुरले कसरी मन बुझाउनु होला, नरुनु भयो। छोराको कुराले मलाई झन् मन पोल्छ। म उसलाई अर्को दिनको आन्दोलनमा नजान निकै कर गर्छु। ऊ नबोली बस्छ। भदौ 23 गते राति मेरो छोरा मसँगै सुत्न आउँछ। मेरो छोरा कता कता देशको अशान्तिले डराएको जस्तो लाग्छ। दिनभर यस्तो परिस्थितिसँग जुधेर आएको छोरा रात परेपछि आमाको काखमा सहारा खोज्दा म सोचमा पर्छु। मेरो छोरा सानो छ भनौँ भने त्यो आज देशको लागि लड्न सक्ने भयो। ठुलो भयो भनौँ भने ऊ मसँग बालखा जस्तै सुत्न आएको छ। आमाको ममताले जे जस्तो भए पनि छोरालाई चेपेर सुत्दा आनन्द मान्दो रहेछ। अर्को दिन उज्यालो छिप्पिँदै गएपछि मेरो निन्द्रा खुल्छ। छोरो थकाइको कारण अझै पनि मस्त सुतेको हुन्छ। सधैँ चाँडै उठे हुन्थ्यो भनेर चाहना राख्ने म आज बेलुकासम्मै सुतोस् भन्ने चाहना राखेकी हुन्छु, किनकि ऊ उठेपछि आन्दोलनमा जान खोज्छ। एकछिन उसलाई सुतेको के हेरेको थिएँ, ऊ पनि जुरुक्क उठेर भन्छ, आज पनि आन्दोलन जानु छ मामु, छिटो खाना बनाउनु न। छोराको त्यो आवाजले मेरो मुटुमा डर तीव्र रूपमा बढ्छ। हिजो एक दिन भगवान्ले हात थामेर मेरो छोरालाई सकुशल घर फर्काइदिएका थिए। आज फेरि त्यही कालको मुखमा जानी जानी कसरी पठाउन सक्थेँ र म। छोरालाई आन्दोलनमा नजान धेरै कर गर्छु। छोराले हिजोको आन्दोलनको बारेमा बताउँदै भन्छ, मामु हिजो हाम्रा कति साथीहरू घाइते भएका छन्, कति साथीहरू मरिसकेका छन्, त्यसैले आफ्नो ज्यानको माया मारेर म आन्दोलनमा जानैपर्छ। मैले मेरो ज्यानको माया गरेर आन्दोलनमा गइनँ भने ती साथीहरूको आत्माले शान्ति पाउँदैन मामु। आज ती साथीहरूलाई साथ दिनुपर्छ। हजुर चिन्ता नगर्नु, म हिजो जस्तै सकुशल फर्केर आउनेछु। मलाई डर थियो छोराको कुरामा, डर लागिरहेको थियो। माहौल त्यस्तै थियो। सरकारले ताकी ताकी गोली हानेको समय थियो। विद्यार्थीहरू ड्रेसमै हुँदा पनि ताकेरै गोली हानेको अवस्था थियो। म डराएकी थिएँ, आत्तिएकी थिएँ, छटपटिएकी थिएँ। मैले भात नपकाउँदासम्म छोरो आन्दोलन जाँदैन भन्ने थोरै आश हुन्छ, त्यसैले म खाना पकाउन तयारै गर्दिनँ। छोरालाई सम्झाउने क्रममा उसलाई 5 वर्ष सन्तान नपाउँदाको पीडा भोग्दै ऊ मेरो एकमात्रै जिउने सहारा भएको कारण मृत्युको मुखमा पठाउन नसक्ने बताएकी हुन्छु। तर छोरो जिद्दी गरेर हिजो जस्तै आन्दोलनमा जान तयारी हुन्छ। आमा छोराको व्यर्थैको गन्थनले समय मात्रै बित्छ। उसको अगाडि म हार्छु। आखिर मेरो छोरा जिद्दी गरेर आन्दोलनमा निस्किन्छ। 9 महिना कोखमा राखेर अनेकौं दुःखले हुर्काएको छोरा बाउ जस्तै जिद्दी बनाउँदा म आफूलाई थोरै केही अभागी नै ठान्छु। मैले कतिचोटि समातेर रोक्न खोज्दा पनि मबाट फुत्केर भागेको मेरो छोरो भरे आउला कि नआउला भन्ने चिन्ताले म आधा मरिसकेकी हुन्छु। जति जति समय बित्छ मुटुको धड्कन तेजले धड्किन्छ। रुटिन अफ नेपाल बन्दको न्युज पेजमा यति विद्यार्थीले वीरगति प्राप्ति गरे भनेर सङ्ख्या बढाउँदा पनि त्यो सङ्ख्याको सूचीमा आफ्नै छोरा परेछ कि भनेर मन भक्कानिएर आउँछ। मलाई यो छेडमा यस्तो छटपटी सहनुभन्दा त बरु फुत्त आफ्नो प्राणले शरीर छोडे पनि हुन्थ्यो भन्ने चाहना तीव्र हुन्छ। एक किसिमले मैले कुन दिन आफ्नो छोरालाई सबै विगत कथा सुनाउन पुगेछु भन्ने कुरामा पश्चाताप पनि लाग्छ, किनकि यदि उसले आफ्नो बाबाको बारेमा थाहा नपाएको भए देशको लागि यतिसम्म माया गर्दैन थियो कि यो भन्ने पनि लाग्छ। छोरालाई फोन गर्न खोज्छु, तर छोराको फोनमा घन्टी मात्र जान्छ, फोन उठ्दैन। त्यति हुँदा पनि मेरो मुटुले ठाउँ छोडिसकेको थियो। यताउता छटपटिँदै फोन गर्दाखेरि छोराले घरमै मोबाइल छोडेको देख्छु। मान्छेको मनमा धेरै निराशा भएपछि सानो कुराले पनि आशा देखाउँछ भने चाहिँ छोराको फोन घरमै देख्दा एक सेकेन्ड छोरालाई केही हुन्न भन्ने आशा लिन्छु। एकछिनमा फेरि जतासुकै विद्यार्थीहरू मरेको खबर सुन्दा, आफ्नो छोराको बारेमा खबरै थाहा नपाउँदा आँखामा आँसु रोकिएकै थिएन। मन निकै गलेको थियो। मेरो छोरा संसारमा छ छैन भनेर सोधपुछ गर्न उसकी प्रेमिकालाई फोन गरेँ आत्तिएर, किनभने उसलाई थाहा होला कि भनेर। उसले पनि फोन गर्दा फोन नउठ्ने खबरले आत्तिएको बताउँछ। छोराका अन्य साथीहरू मैले समयमा ख्याल गरिनँ, त्यसैले छोराको खबरको लागि म अनभिज्ञ हुन्छु। मैले केही खबर पाउनै सक्दिनँ। देशमा कहिले नभएको आन्दोलन जेन्जी पुस्तामा भएको देख्छु। जताततै आगोलागी भएर देशको पुराना इतिहासका भवन जलेका थिए भने अर्कोतिर भ्रष्टाचारी नेता र तिनका कार्यकर्ताले भदौ 23 मा मारेका विद्यार्थी विरुद्ध उनीहरूलाई खेदेको समाचार आउँछ। अहिलेको आन्दोलन यस्तो थियो कि वर्षौंदेखि कुर्सी नछोड्ने नेताहरू जेनजी पुस्ताले 28 घण्टामा छोड्न बाध्य बनाएका थिए भने अर्कोतर्फ देश पुरै ध्वस्त भएको थियो। नेपालको पौराणिक इतिहास, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी बैंक यस्ता अनेकौं राष्ट्रका सम्पत्ति जलेर खरानी भएको थियो। यसै कारण नेपालीहरू खुसी हुने कि दुखी हुने केही सोच्ने अवस्थामा हुँदैनन्। आमाको मनले फेरि छोराको चिन्ता मात्रै गर्छ। बिहान भोकै गएको छोरालाई आउने बित्तिकै खाना खुवाउँछु भनेर बेसुरमै खाना तयार पनि गरिसकेको रहेछु। छोरो आउने बाटो हेर्दै गेटमा गएर बसिरहन्छु। बिस्तारै रात ढल्किँदै गयो। 7 बज्यो, 8 बज्यो, 9 बज्यो, तर छोरो फर्केर आएन। जताततै कर्फ्यू लागू गरेको थियो। आर्मीहरूको गस्तीले कर्फ्यू लगाइरहेको थियो। मैले मेरो छोरा खै भनेर लम्की झम्टी गरेर सोद्धा आर्मीहरूले रसिक सायद घाइते अवस्थामा पनि हुन सक्छ, आधार केही पुष्टि नभएसम्म नआत्तिनु भन्दै सान्त्वना दिइरहेका थिए। मलाई मेरो एक्लो सहाराले छोडेर गयो भन्ने कुरामा पुरा विश्वास लागिसकेको हुन्छ। त्यसैले त म रुन छोडेकी हुन्न। यस्तै बेहाल अवस्थामा 2 दिन बित्छ। अर्को दिन न्युज आउँछ घाइते र मृतकको नामको सूचीको। फर्केर आउँछु भन्ने मेरो छोराको नाम मृतकको सूचीमा आउँछ। मलाई सम्हाल्न आएकी छोरीकी प्रेमिका पनि डाक्को छोडेर रुन्छिन्। आफूले कति दुःखले पाएको छोरो, छोरामाथि कति सपना सजाउँदा आज ती सपनाहरू छोरासँगै लास भएको थियो। आफूले एक थप्पड नहानी हुर्काएको छोरालाई सरकारद्वारा 2-3 गोली हानेर रोडमा ढालिएको थियो। सानो कुराले टाउको दुख्दा खप्न नसकेर मलाई खोज्दै टाउको मालिस गरिदिनु भन्ने छोरोले देशको लागि 2-4 वटा गोली खाएर रोडमा ढल्दा कसरी सहन सक्यो त्यो पीडा? कति छटपटियो होला उसको आत्मा, कति तडपियो होला अन्तिम साहसको लागि। म बरु डराइरहेकी थिएँ, तर उसमा फर्केर आउँछु भन्ने आत्मविश्वास कति थियो। तर त्यो आत्मविश्वास गणतन्त्रको सरकारले सधैँको लागि ढालिदियो। मैले आफ्नो जीवनका दुई अमूल्य व्यक्ति देशको लागि बलिदान दिन पुगेँ। 2065-63मा विधवा बनाएर हुर्काएको एक मात्रै छोरा यो सरकारले खोसेर निसन्तान बनाइदियो। जेनजी आन्दोलनमा लगभग 75 जनाले ज्यानको बलिदान दिएपछि देशमा आन्दोलनको ज्वाला निप्छ। आन्दोलनमा झोला बोकेर सडकमा उत्रिएका विद्यार्थीहरूको शव जम्मा गर्न थाल्छन्। त्यसै क्रममा मैले आफ्नो छोरालाई एउटा बाकसभित्र राष्ट्रको झन्डा ओढाएर फुलमालाले सजाएर राखेको देख्छु। मेरो कल्पना बाहिरको दृश्यलाई स्वीकार गर्न निकै गाह्रो हुन्छ। मैले त मेरो छोरा गर्भमा आएदेखि उसको जीवनका अनेकौं सुखका कल्पना गरेकी थिएँ। एउटी आमाले सन्तान जस्तोसुकै भएको कल्पना गर्न सक्छिन्, तर आफ्नो छोरा कुनै हालतमा पनि सहिद भएको कल्पना गर्न सक्दिनन्। मैले छोराले पढिसकेपछि विदेश जान्छ, भविष्य बनाउँछ, बुढेसकालको सहारा बन्छ। कति सपना सजाएको थिएँ उसको लागि, कति दुःखले हुर्काएको थिएँ। मैले जीवनभर पीडाले जीवन काटेकी थिएँ। छोराले जीवनमा यताउता गएर सङ्घर्ष गर्नुपर्छ, आमालाई सुख दिनुपर्छ भनेर मेरो हातले तेल लगाएर मालिस गर्दै उसका खुट्टा बलियो बनाएको के सडकमा उत्रिन बाध्य हुनको लागि हो? यो सब गरेको के एक गणतन्त्रको सरकारको गोली खाओस् भनेर हो? छोराको बाबाले पेटमा आएको छोराको भविष्यको लागि बलिदान दिएर जानुभयो। छोराले उसको नजन्मिएको सन्तानको भविष्यको लागि आफूले देशमा सुख शान्ति ल्याउँछु भनेर भविष्य खोज्दा इतिहास बन्न पुग्यो।
देशले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। आन्दोलनको क्रममा विद्यार्थी मार्ने सरकारलाई राजीनामा मात्रै होइन, कटघरामा उभ्याउनुपर्छ भन्दै सडकमा आएकी थिइन्। आज उनी नै सरकारमा बस्दा पनि किन बोलेको कुराहरू पुर्याउन सकिरहेकी छैनन्? के त्यो कुर्सी त्यति गाह्रो छ? मेरो त छोरा नै रहेन, नाति नातिना मेरो लागि हुने भएन। तर आज आफ्नो भावी सन्तानको लागि ज्यान दिने कति मरेर गए, के उनीहरूको सन्तानले परिवर्तन पाउँछन् त? कि मेरो श्रीमानले छोराको लागि 2062-63 बलिदान दिए झैँ छोराले बाउको नातिको लागि आफ्नो भविष्य खोज्दा ज्यान गुमाए झैँ अब भविष्यमा फेरि नातिले कुनै लडाइँ लड्नुपर्ने हो अझै? देश बिगार्ने, भ्रष्टाचार ल्याउने मान्छे चाहिँ बाँचेर रजाइ गर्ने, अनि हामी देशको लागि खाइ नखाइ हुर्काएको सन्तानलाई देशको लागि समर्पित गर्दा पनि अझै देशमा शान्तिको सास फेर्न नपाउने किन? हिजोको दिनमा विवाह गरेकी श्रीमतीको श्रीमान खोसेर वीर सहिदको श्रीमती महान विधवा नारी भनेर मलाई सलाम ठोक्यौ। आज मेरो छोराको सच्चा प्रेमिकाले आफ्नो प्रेमी गुमाउँदा कुन उपनाम दिएर सम्मान गर्छौ सरकार? के मेरो प्रश्नको उत्तर दिन सक्छौ? मलाई तिम्रो कुन सान्त्वनाले काम गर्छ होला सरकार? मेरो एकमात्रै सहारा मेरो छोरो मैले गुमाएकी छु। गुमाएकी होइन, तैँले खोसेको छस्। मलाई कसरी सान्त्वना दिन सक्छस्? के तिम्रो सन्तान हाम्रो सन्तान जस्तै मरेको भए चित्त बुझाउन सक्थ्यौ र? र लेखिका प्रकृति देवकोटाज्यूले लेख्नु भएको यो कथा यहीँ सकिएको छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? यो एक काल्पनिक कथा हो। कसैको जीवनमा मेल खान गएमा केवल संयोग मात्रै हुनेछ। भर्खरै देशमा घटेको घटनालाई जोडेर यो कथा तयार पारिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।